नमस्कार दर्शकवृन्द, म विकास तिमसिना र हजुरहरू हेर्नुहुँदैछ हाम्रो वैकुण्ठपुर र विशेष हाम्रो वैकुण्ठपुरको साप्ताहिक कार्यक्रम कुराकानीमा आज म सिलगढीका एकजना युवा समाजसेवी साथै शिक्षकसँग छु र यति बेला छु म सिलगढीको शास्त्री नगरमा र आज उनै विशेष आजका हाम्रा अतिथिको निवासमा म यति बेला उपस्थित छु भने मसँग हुनुहुन्छ यति बेला श्री प्रयास योञ्जनज्यू। र आज कुराकानीको क्रममा म प्रयास योञ्जनज्यूलाई सर्वप्रथम यस कार्यक्रममा स्वागत जनाउँछु। नमस्कार दाजु।
नमस्कार।
र म यति बेला छु प्रयास योञ्जनज्यूसँग, जो मैले भनिहालेँ युवा समाजसेवी साथै शिक्षक पनि हुनुहुन्छ र समाजको लागि आजसम्म धेरै कामहरू गरेर आउनुभएको र आफू भने आफै अस्वस्थ, शारीरिक रूपमा अस्वस्थ रहेर पनि सधैँ नै समाजकै लागि सोचेर समाजकै लागि केही गर्नुपर्छ, हामीले नै एउटा सुन्दर नौलो समाज निर्माण गर्नुपर्छ भन्ने एउटा उद्देश्यको साथमा काम गर्नुहुने श्री प्रयास योञ्जनज्यूसँग म आजको यस दिनमा आजको विशेष कुराकानीको एपिसोडलाई छैटौँ एपिसोड यहाँ आज सुरु गर्न लागिरहेको छु। र सर्वप्रथम म हजुरलाई यो कार्यक्रममा स्वागत जनाउँदै है, हजुरको सुरुको दिन जो तपाईँको जन्म कहाँ भयो, कसरी है, कस्तो सिचुएसनमा थियो त्यो म बेला है त्यो बताइदिनुहोस्।
नमस्कार। हाम्रो वैकुण्ठ हेरिरहेको सम्पूर्ण दर्शकवृन्द साथै विकास भाइ सबैलाई स्वागत साथै धन्यवाद पनि दिँदै, मेरो नाम प्रयास योञ्जन है। सब प्रयास योञ्जन साथै दिन्छेन पनि भन्छ। मेरो जन्म चाहिँ मङ्पुमा भएको हो। मङ्पुमा भएकोले गर्दा चाहिँ अब त्यहाँ प्रायः सबैले दिन्छेन भन्छ। अब यहाँ शास्त्री नगरमा पनि अब होइन म बस्छु, तर प्रायः प्रायःले दिन्छेनै भनेर चिन्छ। प्रयास चाहिँ अब यताउति चिन्छ, जो अब एकाडेमिक यताउति अहिले जो छ त्यो छ है। अब मेरो त्यहाँनिरै जन्म भएको, स्कुल मेरो बाल्यकालको नर्सरीहरू चाहिँ यहाँ ग्रेस इङ्ग्लिस स्कुल थियो होइन, त्यहाँनिर गएर त्यहाँदेखि गुड स्टार्ट एकाडेमीमा त्यहाँनिर लिएँ। त्यहाँदेखि हाई स्कुल चाहिँ माध्यमिक चाहिँ Saraswati high school higher secondary school Mungpoo है। त्यहाँदेखि ग्रेजुएसन सिलगढी कलेज यहाँनिर, त्यहाँदेखि मास्टर्स एनबियु, त्यस्तै गरेर चाहिँ अब बिएडहरू मैले WUTTPA वरदान युनिभर्सिटीबाट गरेको।
यहाँ अब तपाईँको परिवारको चाहिँ को को हुनुहुन्छ है, बाबा आमा?
परिवारमा चाहिँ अब म छु होइन, आमा छ, अब दिदी बिहा भएको, अब उयो पनि छ, आपा पनि छ, तर अब त्यो त्यस्तो खालके कनेक्ट छैन, त्यो खालके चाहिँ हाम्रो छ।
हजुर। र तपाईँ कुन भाइ पर्नुभयो?
म अब कान्छै भनौँ न, अब दिदी जेठी, अब म कान्छा है।
हजुर हजुर।
दिदीको त अब पहिल्यै अब झन्डै 20-22 वर्ष अगाडि बिहा भएको, तर मैले चाहिँ अब अहिलेसम्म गरेको छुइनँ बिहा, म अब यसमै छु, ब्याचलरै छु।
अब जन्म त माथि भन्नुभयो है, यहाँ अब सिलगढीमा कसरी कहिले सर्नुभयो, कसरी आउनुभयो?
अब सिलगढीमा चाहिँ के हो भन्दा चाहिँ म 2004मा जब सिलगढी कलेजमा मेरो दाखिला भयो होइन, त्यहाँदेखि म अब सिलगढीसँग चाहिँ अब एकदम रेगुलरली जडित भएको। अब नभए त पहिला अब विन्टरतिर अब किन छेमा मेरो यहीँ होइन, बडी यहीँनिरै भएकोले गर्दा चाहिँ सिलगढीसँग थियो। तर कलेजदेखि चाहिँ म एकदम सिलगढीसँग एकदम ओतप्रोत भएर अब हिल्सको समाजमा पनि यहाँको समाजमा पनि ओतप्रोत भएर बसेर अब यहाँ चाहिँ त्यो अनुसारले लगाउ भएको हो।
हजुर।
त्यो चाहिँ स्कुलिङ चाहिँ मेरो अब स्कुलिङ मङ्पुबाटै भएको हो।
तपाईँको स्कुलिङ चाहिँ कहाँबाट सुरु भयो? मङ्पुबाट।
मङ्पुमै तिनवटा school, Good Start Academy, Grace English School, त्यहाँदेखिको सरस्वती हायर सेकेन्डरी स्कुल जुन चाहिँ अब नाम चलेको स्कुल, त्यहाँबाटै मैले +2सम्म गरेर कलेज चाहिँ अब यहाँ स्नातक चाहिँ यहाँ सिलगढी कलेजबाट चाहिँ गरेको।
हजुर हजुर। कस्तो रह्यो तपाईँको बाल्यकाल, कस्तो बित्यो है, कस्तो प्रकारको सङ्घर्षहरू थियो?
बाल्यकालहरू पनि अब होइन सङ्घर्षमै बित्यो है, अब बित्यो। अब किनभने जे छ अब मेरो जुन चाहिँ मेरो फ्यामिली जुन चाहिँ मम्मीको अब आमापट्टिको जुन चाहिँ फ्यामिलीले चाहिँ बहुत अब सहयोग अब गरेर म यहाँसम्म अहिले जे छु मेरो मम्मीपट्टि फ्यामिलीपट्टिले गर्दा चाहिँ म यहाँसम्म चाहिँ अब अहिले एकदम छु, जे छ त्यो छु होइन।
हजुर।
आमाले अब ठुलो अब एउटा संस्कार पनि राम्रो दिएर नै अब यहाँसम्म अहिले दिइरहेको छु।
अब तपाईँले है मास्टर्स गरिसक्नु भएको, बिएड पनि गर्नुभएको है, अन्य विभिन्न कोर्सहरू पनि गर्नुभएको छ है, शैक्षिक तपाईँको दखल राम्रो छ है, अनि शिक्षक पनि रहिसक्नु भएको, कृष्णमाया मेमोरियल नेपाली हाई स्कुलको पनि तपाईँ टिचर हुनुहुन्थ्यो।
हजुर। हजुर।
त्यो अब शैक्षिक यात्रा कसरी सुरु भयो तपाईँको है, त्यो बताइदिनुहोस् न हाम्रो दर्शकलाई।
अब शैक्षिक यात्रा चाहिँ कस्तो भन्दा चाहिँ जब कलेज होइन, अब हाम्रो टाइममा चाहिँ अब आजभन्दा 20 वर्ष अगाडि हेर्दा अब मान्छेको जस्तो अहिलेको फाइनेन्सियल फ्लो छ, अब हरेकमा फ्लो छ, तर अब त्यो टाइममा चाहिँ त्यस्तो थिएन।
हजुर
त्यसले गर्दा अब कलेजहरू जानुभयो पनि अब अप्ठ्यारो असुविधा होइन, मामाहरूले हेल्प गर्नु यताउति। तर त्यसले गर्दा चाहिँ मैले त्यो कलेज टाइममा चाहिँ मैले ट्युसन्स चाहिँ हेभी मैले पढाएँ। एकजना भाइ हुनुहुन्छ होइन, अब हाम्रो रिलेटिभ चाहिँ हो, दिप रसाइली, यहीँनिर भाइ र मैले चाहिँ अब ट्युसन्स अब भनौँ नि 50जना 60जना त्यो लेभलमा चाहिँ त्यसरी नै अब बस्दै गएँ, टिचिङपट्टि गर्दै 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 गएँ होइन।
हजुर।
त्यहाँदेखि अब ग्रेजुएसन गरेर जब मास्टर्स जोइन गरेको थिएँ कि त्यहाँदेखि चाहिँ कृष्णमायाको जुन चाहिँ आयो त्यसमा अब इन्टरभ्यू दिएको थियो। इन्टरभ्यूमा थुप्रैजना थियो, त्यसमा चाहिँ अब पास भएर मैले अब होइन 2008मा फर्स्ट जनवरी, यो जनवरीको महिनादेखि नै मैले जोइन गरेको। त्यो छ। त्यहाँदेखिबाटै बस्दै बस्दै गएँ। अब थुप्रै अब बाहिर इन्स्टिट्युटहरू पनि अब धेरै अब चलाएँ, आफ्नो इन्स्टिट्युट पनि चलाएँ है। त्यो पाराले गर्दै गएको।
अनि अब तपाईँले होइन कृष्णमाया कति वर्षसम्म पढाउनु भयो है, त्यसपछि किन छोड्नु पर्ने, त्यहाँदेखि फेरि अन्य पढाउनु भयो?
अब कृष्णमायामा चाहिँ के भयो भनेर भन्दा चाहिँ कृष्णमायामा मैले गर्दै थिएँ, गरेर अगाडि अब होइन 1-1.5 वर्ष भएको थियो। तर अब के थियो भन्दा चाहिँ त्यहाँदेखि चाहिँ अब किनभने अब एउटा हुन्छ सर्टेन पिरियड हुन्छ, डेपुटेसनको हुन्छ, त्यहाँ अगाडि बढ्दै अगाडि हुन्छ। तर म हुँदा हुँदा चाहिँ के छ भने त्यो लास्टमा जब चाहिँ फेरि अब त्यो डेपुटेसन अगाडि उयो गर्ने त्यो हुँदा चाहिँ के थियो भन्दा चाहिँ फेरि त्यो टाइममा चाहिँ मलाई बिमारी भएको चाहिँ म 2009 लास्टदेखि चाहिँ यो किडनीको अब बिमारले चाहिँ अब बिमार भएर अब जीवन नै तहसनहस भएको जस्तै अब मलाई अब त्यति बेला अनुभव भएको होइन, अब कस्तो के भयो। तर पनि अब सबैको सहयोगले त्यति बेला अब सबैजनाले हेल्प पनि गर्नुभयो। त्यहाँदेखि ट्रान्सप्लान्ट भयो, मम्मीले किडनी दिनुभयो होइन। फेरि त्यहाँबाट फेरि जिरोबाट ग्रोथ हुँदै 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 फेरि माथि नै अब त्यो छ अब होइन।
म अहिले यो अब तपाईँको बिरामीको विषयमा अलिकति पछि आउँछु है।
हजुर।
अब तपाईँको शिक्षण यात्रामा है अब एकजना शिक्षक हुनुमा कतिको गाह्रो कुरा हो या कतिको सजिलो पो छ कि है, अब यो अलिकति हाम्रो दर्शकवृन्दलाई है, जति पनि अब शिक्षण पेसालाई रुचाउने व्यक्ति विशेषहरू पनि हुनुहुन्छ, युवा जमातहरू हुनुहुन्छ, उहाँहरूलाई
अब शिक्षक जस्तो त अब राम्रो पेसा त अब होइन एकदम राम्रो हो, किनभने एउटा गुरु एउटा हुन्छ नि त होइन। गुरुले के गर्छ भने गुरुले अब त्यो नानीहरूलाई जुन चाहिँ शिक्षा दिन्छ त्यसले देश बनाउँछ होइन, पुरै अब कन्टिनेन्ट बनाउँछ, एकदम अब कर्णधार, देश भविष्यको कर्णधार बनाउन। र शिक्षाको एकदम अब शिक्षक जो हुनु चाहन्छ एकदम राम्रो हो। तर त्यो हो यो होइन कि अब शिक्षक भयो भने चाहिँ अब खालि त्यो ग्रेजुएसन दियो सिम्पल म आएर चाहिँ पढाउनु थाल्छु भने त्यो उसले पनि त लर्न गर्नु पऱ्यो, रिसर्च गर्नु पऱ्यो। अब शिक्षक थुप्रै हुन्छ अब हामीले देख्छौँ त, तर एउटा असल शिक्षक हुनुमा एउटा डिसिप्लिन, डिटर्मिनेसन होइन, एउटा रेगुलरिटी उसले पनि अब किनभने टिचर्स are always learner भन्छ, किनभने मरिन्जेलसम्म टिचरले पनि लर्न गरिरहेको हुनुपर्छ।
पक्का गरिरहेको हुनुहुन्छ, सिक्ने कुरा सधैँ सिक्छ।
अन्त त्यो लर्न अब सिक्ने कुरा सिकिराख्नुपर्छ होइन।
हजुर।
अन्त मेन कुरा के हो भने चाहिँ एउटा असल शिक्षक हुनुको लागि चाहिँ एकदम डिसिप्लिन चाहिँ हुनु पऱ्यो उसकोमा। ज्ञानको भण्डार त छँदैछ होइन, तर अब डिसिप्लिन छैन भने चाहिँ त्यो शिक्षक भएको र नभएको एउटा त्यो खालको हुन्छ।
जस्तै अब शिक्षक र विद्यार्थीमा कस्तो सम्बन्ध हुनुपर्छ है, धेरै जस्तो अब नमिलिरहेको स्थिति पनि हुन्छ है, अब शिक्षक र विद्यार्थी बिचको त्यो सम्बन्धमा खटासहरू आइरहेको पनि हुन्छ, मनमुटाव भइरहेको हुन्छ।
अब हजुर।
अब अहिले पुरानो जमानाको जस्तो अब गुरु शिक्षक गुरु चेलाको जस्तो अब त्यो उयो नै छैन, अहिले वातावरणै छैन है। तपाईँको कस्तो छ धारणा यसमा?
मेरो यसमा धारणा के हुन्छ भने जस्तै अब आजभन्दा 20-30 वर्ष अगाडिको जुन चाहिँ हामीले पढेको थियौँ त्यसमा स्ट्रिक्ट होइन, एउटा त्यो खालके थियो, स्ट्रिक्ट टिचर थियो, हामीलाई डिसिप्लिन पनि त्यस्तै पाराले दिनुभयो। र अहिले आएर फेरि जुन चाहिँ अहिलेको यो जुन चाहिँ अब 21st सेन्चुरीमा जुन चाहिँ टिचर र स्टुडेन्टमा जुन चाहिँ रिलेसन, अब अहिले चाहिँ के छ भने फ्रेन्डली रिलेसन छ। अब त्यसमा अब फाइदा पनि छ। अब फाइदा के छ भने चाहिँ अब फ्रेन्डली रिलेसन छ भने के छ भने मनको कुरा सबै भन्छ भन्छ।
भन्न सकिन्छ, व्यक्त गर्न सकिन्छ।
अब त्यहाँदेखि त्यो व्यक्त गरेपछि के हुन्छ त यसमा के हो, अब पहिला पहिला त के हुन्छ हामी डरले भन्दैन थिएँ, पर आउँथ्यो सरलाई नमस्ते गर्नु, नमस्ते गऱ्यो, त्यहाँदेखि त्यहाँबाट लुक्यो डरसँग डरले, तर त्यो छेउ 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 साइडमा साइडमा त्यो खालके हुन्थ्यो।
छेउ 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 साइड लाग्नुपर्ने स्थिति थियो। हजुर,
तर आजको डेटमा चाहिँ नानीहरूको जुन चाहिँ छ, अब किनभने जति अब क्लोजहरू भयो भने के हुन्छ भने त्यो अभिव्यक्ति गर्नु सक्छ, आफ्नो के छ भने यो भावना पोख्नु सक्छ।
भावना पोख्न सकियो,
त्यसले भावना पोख्दाखेरि चाहिँ के हुन्छ भने एउटा टिचरलाई, एउटा होइन शिक्षकलाई चाहिँ के हुन्छ भने नानीमा यो कमी छ, उसलाई के प्रब्लम हुँदैछ, यहाँ चाहिँ म सल्भ गर्छु भनेर चाहिँ त्यो किन राम्रो पनि छ। किनभने अब के छ भने चाहिँ अब के अब किनभने तर एउटा हुन्छ टिचर र स्टुडेन्टमा एउटा ग्याप चाहिँ छ र दुइटाको एउटा रेस्पेक्ट चाहिँ दुईजनाले गरेर त्यो बाउन्ड्री चाहिँ नै त टिचरले न स्टुडेन्टले क्रस चाहिँ गर्नु भएन, त्यो चाहिँ मेन्टेन गरेको छ भने एकदम राम्रो भएर जान्छ।
भएन।
अब भनिन्छ अब अहिले है, अब शिक्षकहरूको लागि अब जति नै अब धेरै कुराहरूमा सरकारले पनि चाहे अब यो चुनाव सम्बन्धी होस् या विभिन्न विषयहरूमा इन्भल्भ गराउने गर्छ नि होइन, यसले गर्दाखेरि कतिको असर पर्दैछ शिक्षा व्यवस्थामा, स्कुल पढाउनु पर्ने स्थिति बिच अब त्यो कामलाई पनि लिएर गर्नु पर्दाखेरि होइन, यो समस्याहरू भइरहेछ नि, अब के भन्नुहुन्छ तपाईँ?
होइन, यसमा त होइन समस्या त छँदैछ, तर अब जुन चाहिँ छ अब के छ भने जुन चाहिँ अब यो भर्खरै अब हामीले हेर्नु पऱ्यो भने शिक्षकहरूलाई जुन चाहिँ आम चुनावमा खटाउनु भयो होइन, अब के छ भन्दा चाहिँ अब टिचरहरूकोमा चाहिँ त्यो ज्ञान हुन्छ, उनीहरूलाई वर्कसप गरेर दिँदा पनि हुन्छ, त्यो एउटा ड्युटी पनि हुन्छ। तर अब के छ भने अब 12 महिना चाहिँ अब चुनावमा हाल्नु चाहिँ भएन होइन।
भयो।
अब जस्तै अब आम चुनाव छ, 1-1.5 महिना खट्यो, वर्कसप भयो, त्यो ठिकै छ। तर 12 महिना चाहिँ टिचरहरूलाई चाहिँ त्यो चुनावमा खटाउनुलाई अब यता लस हुन्छ, त्यो खालको छ। त्यो चाहिँ मलाई चाहिँ त्यस्तो लाग्छ।
अब सरकारी स्कुलहरूकै म कुरा गर्छु, तपाईँ एउटा सरकारी स्कुलकै शिक्षक रहिसक्नु भएको है, प्राथमिक विद्यालयहरू जुन चाहिँ अब हामी फाउन्डेसन भन्छौँ, विद्यार्थीहरूको मूल फाउन्डेसनै अब प्राथमिक पढाइ हो, तर त्यही प्राथमिक विद्यालयहरूको अवस्था भने आज अब दयनीय छ। अब कतिवटा स्कुलमा 5 जना शिक्षक छन्, 3 जना विद्यार्थी छन्, कतिवटा विद्यालयमा 70-80 जना विद्यार्थी छन्, 2 जना पनि शिक्षक राम्रोसँगले छैनन्। त्यस्तो समस्याहरू छ। भवनको अवस्था त्यस्तै, विद्यालय भवनको अवस्था पनि त्यस्तै दयनीय छ है। यसमा अब सरकारको गल्ती भन्नुहुन्छ या अब अभिभावक या त्यो स्कुल भएको ठाउँको त्यहाँका व्यक्ति विशेषहरूको गल्ती हो या कसको दोष यसमा छ?
यसमा चाहिँ म के सोच्छु भन्दा चाहिँ म के भन्छु भन्दा चाहिँ अब जस्तै भाइले जुन चाहिँ यो भन्नुभयो, जुन चाहिँ प्राथमिक शिक्षकमा जुन चाहिँ त्यो रेसियो नमिलेको होइन, टिचर बेसी स्टुडेन्ट कम्ती, यो चाहिँ मैले स्पेसल्ली अब नेपाली भेगमा चाहिँ मैले देखेको छु। बेङ्गलीहरूकोमा हेर्नुहोस्, प्राइमेरी स्कुलमा र स्कुल पनि राम्रो छ, टिचर पनि राम्रो छ, त्यहाँ अभिभावक पनि कन्सियस छ। अब हाम्रो चाहिँ एउटा के भएको छ भन्दा चाहिँ त्यहाँनिर दिएको छ नि सरकारले, टिचर पनि दिएको छ, त्यहाँ कुरा सबै कुरा हुन्छ। तर एउटा यस्तो मेन्टालिटी भयो यो 15-20 देखि चाहिँ के भयो भने चाहिँ नानीहरू चाहिँ प्राइमेरी स्कुलमा प्राइमेरी स्कुल गयो भने चाहिँ नानीहरू उँभो लाग्दैन, तिनीहरू पछाडि गएर त्यो जति पनि कम्पिटिसनमा उत्रिनु सक्दैन होइन। अन्त यदि नर्सरी स्कुल पढायो भने चाहिँ मेरो नानी राम्रो हुन्छ, इङ्ग्लिस बोल्यो भने राम्रो हुन्छ भनेर त्यसमा चाहिँ होइन। पहिला पहिला पनि आज भनेर 1990sको कुरा गर्छु, 1980s 90sमा जति पनि युपिएससी डब्लुबिसिएस पास गर्नेहरू राम्रो ठुल्ठुलो सबै प्राइमेरी स्कुलबाटै पास गरेको हो त। इङ्ग्लिसहरू पनि यति राम्रो राम्रो, अन्त हाम्रै नै लगन छैन नि त।
अलिकति अभिभावकहरूको पनि यसमा गल्ती छ।
त्यो छ अब होइन। अभिभावक अब के छ भन्दा चाहिँ अब यस्तो सोच्छ अभिभावकले प्रायःले, प्रायः त सबैलाई त भन्दिनँ, अब कस्तो खालको पनि छ भन्दा त्यसमा चाहिँ अब 30 to 40% चाहिँ यस्तो अभिभावकहरू पनि छ। अब नानीहरूलाई एक कुरामा अब अहिले त फोन छ होइन, अब फोन चाहिँ आफूले हेरिरहेको छ, नानीलाई पढाउनु पढ्छ, त्यो त पढ्दैन नि त, किनभने ताली त दुई हातले बज्छ नि त। टिचरले पढाउनुहुन्छ र अभिभावकले पनि त्यसलाई गएर रिभिजन त गर्नु पऱ्यो नि त।
अब हामीले धेरै जसो देखेको छौँ है, अब बोर्ड एक्जाम्सहरूमा अब अन्य भाषाभाषीका अभिभावकहरू विद्यार्थीलाई छोड्नलाई बिहान स्कुलमा एक्जाम सेन्टरमा आएर नानीलाई भित्र हालेदेखि 3 घन्टा बाहिरै बसेर बेलुका छुट्टी भएपछि नानीलाई लिएर घर जाने पनि देखिएको छ। तर त्यसैमा हाम्रो भाषीको अब हाम्रो नेपाली भाषी विद्यार्थीहरू हाम्रो जातिको भने अभिभावकहरूलाई चासै हुँदैन, नानी बिहान स्कुल जान्छ एक्जाम लेख्नलाई, गयो गएन के कसो थाहा हुँदैन, सिधै एकैचोटि रिजल्टको बेलामा मात्रै अब उसको मार्कसिट हेरेर अब प्रतिक्रिया गरिन्छ है। यसमा अब के के भन्न चाहनुहुन्छ अभिभावकहरूलाई?
अब यसमा चाहिँ के छ भने हेर्नुहोस् है, अब के छ भने चाहिँ जुन चाहिँ तपाईँले जुन चाहिँ कुरा गर्नुभयो, जुन चाहिँ अन्य भाषीकोमा त्यो जुन चाहिँ अन्य भाषीकोहरूले चाहिँ उनीहरूले गरेको अनुसारले उनीहरूको नानीहरू त्यो जग्गामा पुगेको पनि छ होइन।
हजुर,
अब त्यसलाई हेर्नु पऱ्यो भने एउटा सोच्नुहोस् न, आँटाको डल्ला है हो नि त, नानी त आँटाको डल्लै हो नि त, आँटाको डल्ला या जे भने त्यसलाई सेप त कसले दिन्छ, जसले बनाउँदैछ उसो आमा बाउ त अभिभावक मेन आमा बाउ त अब कमाउनु पर्छ भनौँ न अब होइन प्रायः।
ल जस्तो आकार दिनु पर्यो आफूले दिने।
अन्त के छ भने आमाले त सेप दिनु पऱ्यो नि त त्यो आँटालाई त, पुरी खान्छु भन्छ कि त्यहाँदेखि यता पापड बनाउँछु भन्छ कि रोटी खान्छ, त्यो सेप चाहिँ हामीले दिनु पऱ्यो नि त। अन्त त्यो हामी सेप दिँदिनँ होइन। अन्त त्यो सेप नदिएकोले गर्दा चाहिँ के छ भने अब त्यहाँदेखि आँटा डल्लो हुन्छ, त्यहाँदेखि फुट्छ, त्यहाँदेखि चाहिँ फुट्छ, अनि त्यसले गर्दा त्यो नानीहरूको पनि त्यो डिसमेन्टल हुन्छ। र म्याक्सिमम् हाम्रो चाहिँ के छ भने हाम्रो स्पेसल्ली हाम्रो समाजमा चाहिँ अब होइन, जुन चाहिँ गोर्खा समाजमा के छ भने हामी चाहिँ नानीहरू ठुलो भएपछि 7-8 पुगेपछि चाहिँ हामीले उनीहरूलाई छोड्दै जान्छौँ। किनभने जुन चाहिँ 7-8देखि जुन चाहिँ क्लास 12सम्म जुन चाहिँ त्यो टिनेज हुन्छ नि, यस्तो डरलाग्दो यो जुन चाहिँ एज हो, यसमा चाहिँ सबसे ज्यादा हाम्रो ध्यान पनि अभिभावक पनि त्यही टाइममा हुन्छ। यो टाइममा चाहिँ नानी अभिभावकले राम्रोसँगले ध्यान दियो भने हाम्रो नानीहरू पनि पार गरेर राम्रो राम्रो अवस्थामा पुगेको पनि छ नि त।
अब हाम्रो धेरै जस्तो है गाउँ बस्तीका नानीहरू है, हाम्रो पहाडी क्षेत्रबाट भनौँ है या मधेसकै गाउँ बस्तीहरू भनौँ, डुवर्स क्षेत्रहरू भनौँ, विद्यार्थीहरू अब पढ्नलाई भनेर अब राम्रो शिक्षा आर्जन गर्नुपर्छ भनेर बाहिर निस्कन्छन् है। धेरै जस्तो सिलगढीमा पनि आएर बसेर पढाइ गरिरहेका छन्। यहाँ ती विद्यार्थीहरूको अवस्था हामीले धेरै नाजुक पनि देखेका छौँ, धेरै जस्तो, सबै भन्न मिल्दैन है, सबै भन्न मिल्दैन, तर धेरै जस्तो विद्यार्थीहरू यहाँ लथालिङ्गै अवस्थामा पनि पाइएको छ है। यो एउटा गम्भीर विषय हो जस्तो लाग्छ, तपाईँलाई कस्तो लाग्छ?
मलाई पनि लाग्यो, किन म पनि होइन बाहिरबाट मङ्पुबाट यहाँ निस्केर म 2004देखि यहाँ पढेँ। हामी पनि दुःख गरेर पढेको होइन, त्यो यो होइन कि पैसा पुरा थियो भनेर होइन, हामी पनि दुःख गरेर पढेँ। र त्यो टाइममा पनि त्यो अवस्था थियो जुन चाहिँ त्यो सिचुएसन थियो, जुन चाहिँ नानीहरूको नाजुक अवस्था के अहिले पनि छ त्यस्तो होइन। र त्यसमा चाहिँ के छ भन्दा चाहिँ नाजुक अवस्था जहाँ चाहिँ घरबाट राम्रोसँगले गाइडेन्स गरेको छैन होइन। पहिला त टिचर त आमै हो, घरको आमा र बाउ हो टिचर।
आमा बाबु अभिभावक।
र संस्कार राम्रो दियो भने कहिले पनि त्यो डगमगाउँदैन। अब के हुन्छ भन्दा चाहिँ माथिबाट त्यो भेडाको बथानबाट छुटेको जस्तै यहाँ आउँछ, सहरमा झालक झिलेक देख्छ, अब त्यहाँ गाउँठाउँमा हुँदैन होइन। अब हाम्रो प्रायः 70% नै टी गार्डनमा छौँ हामी, प्लान्टेसनमा छौँ होइन। त्यसरी हाम्रो त्यसै दुःख गरेर हामी गाउँ बस्तीमा बसेर आएको हुन्छ। र यहाँ आउँदा चाहिँ के हुन्छ, सहरको त्यो एकदम ग्लिटर्स एन्ड ग्ल्यामर्स भन्छ नि, झालक झिलिकमा अब त्यहीँ नै अब उसको मेन महत्त्व चाहिँ बिर्सेको हुन्छ। त्यो टाइममा चाहिँ झालक झिलिकमा चाहिँ अभिभावकले मेरो छोरी कहाँ पढ्दैछ, मेरो छोरा कुन चाहिँ रुम कसरी, मेरो साथीभाइ नानीहरूको कसरी साथीभाइ कस्तो छ, त्यो आएर सबै कुरा हेरेर राम्रोसँगले गाइडेन्स भने मलाई लाग्छ त्यो नानी कहिले पनि बिग्रिँदैन, बिग्रेको पनि छैन।
अब हजुर, अब यो सामाजिक क्षेत्रसँगै सम्बन्धित म पनि भएकोले, अब यो पेसा पनि अब पत्रकारितापट्टि भएकोले यस्ता घटनाहरू धेरै देखिएको छ है।
हजुर। देखियो।
अब यहाँसम्म पनि देखिएको छ कि नानी सिलगढी झऱ्यो है। मैले पहाडलाई या अन्य ठाउँलाई दोस्याउन खोजेको होइन, तर सचेत चाहिँ हुनुपर्छ, किनकि अहिलेको स्थिति एकदमै खराब हुँदै गइरहेछ। नानी जब सिलगढी आउँछ, नानी आएर पढाइको लागि यहाँ एडमिसनहरू गर्छ, रुमहरू लिन्छ, रेन्टको लागि रुमहरूको व्यवस्था गर्छ, तर घरको अभिभावकलाई पत्तो धरी हुँदैन कि नानी कुन ठाउँमा बस्दैछ, कस्तो प्रकारको उसको रुमको छेउछाउको इन्भाइरोमेन्ट कस्तो प्रकारको छ, रुम मालिक कस्ता प्रकारकाहरू छन् होइन।
इन्भाइरोमेन्ट।
अब अहिले प्रायः जस्तो उत्पीडित हुने, यो दुष्कर्मको शिकारहरू हुने नै पारिवारिक सम्बन्धहरूसँग रिलेटेड व्यक्ति विशेषहरूबाटै भइरहेको छ है।
हो, भइरहेको छ
तपाईँको के भनाइ छ अब एकजना शिक्षक नाताले है?
यसमा होइन। म एउटा चाहिँ होइन एउटा शिक्षक, एउटा अब सोसियल एक्टिभिटिज अहिले समाजमा पनि अब सेवा गरिरहेको छु आफूले जति सक्यो। म चाहिँ के भन्छु भन्दा चाहिँ यो मैले भने त अघि पनि मैले अगाडि भनिसकेको छु, के छ भने चाहिँ एकदम संस्कारै हो होइन। भाइले पनि हेर्नुभएको होला थुप्रै जग्गा होइन, संस्कार छ। भाइ पनि यत्रो ठुलो भएपछि त्यही संस्कार पाएर हामी आएको, म पनि छु, अरू पनि छ। र संस्कार जुन चाहिँ घरमा राम्रो संस्कारले दिएको छ, एकदम राम्रोसँगले उहाँलाई हुर्काउनु भएको छ, ज्ञान राम्रो दिएको छ भने त्यो नानी कहिले पनि डगमगाउँदैन, एकदम चान्सेस कम्ती हुन्छ। र के छ भन्दा चाहिँ अभिभावकको पनि ठुलो एउटा भूमिका छ।
भूमिका छ, भूमिका छ।
अब आएर तपाईँ नआउनु, म आफै बस्छु भने त छोराले भन्छ नि, किनभने त्यो टिनेजमा हुन्छ, भन्छ नआउनु, तर आएर इन्भाइरोमेन्ट कस्तोमा बस्दैछ के छ त्यो हेर्ने काम चाहिँ अभिभावक आमाको पनि हो, बाबाको पनि हो। र जसले त्यसरी गरेर हेर्नुहोस्, जसले अब आमा बाबाले अब आएर त्यसरी नानीहरूलाई हेरेको छ, त्यसो गरेर एकदम कम्ती नै त्यो के पो त्यो आउट अफ ट्र्याक जाने चाहिँ चान्सेस कम्ती हुन्छ, त्यो खालके हुन्छ।
अब कुरै गर्नुपर्दा है, हामी अब यता आउँ, तपाईँको यो शारीरिक समस्याहरूलाई लिएर अघि जब कुरा हुँदै गर्दा निस्किएको थियो यो टपिक है, शिक्षण पेसा सँगसँगै तपाईँको अब अचानक यो शरीरको समस्याहरू भयो है, किडनीलाई समस्या भन्ने कुराहरू भएपछि यो कस्तो प्रकारको जर्नी थियो तपाईँको, कसरी थाहा पाउनुभयो यो स्टेज है यहाँसम्मको भइसकेको रहेछ भन्ने कुराहरू?
हजुर। अब खास चाहिँ के भयो भनेर चाहिँ अब त्यति बेला म अब कृष्णमायामा पढेर एक दुई दिन रेस्टमा थिएँ होइन। मेरो बहिनीको चाहिँ 2009को कुरा, बहिनीको बिहा थियो होइन, हाम्रो छेमाको छोरीको बहिनीको यहीँ शास्त्रीनगरमा बिहा हुँदा चाहिँ अब हुन्छ नि अब के त्यो टाइममा अब एनर्जी पनि पुरा अब होइन, मासु काट्नु जिम्मामा हामीलाई सबै काटेर बिहामा खाने, अब फर्स्ट अब त्यो पचाउनेहरू त्यस्तै त हुन्छ मान्छेले नि खाने। त्यो खाँदा चाहिँ के भने मलाई त्यो राति एकदम सासको प्रब्लम भयो क्या, सासको प्रब्लम भएर पनि म सुत्नु सकिनँ। म त्यहाँ यतापट्टि बस्थेँ बढीहरूकोमा, त्यहाँदेखिको बेलुका मम्मीलाई फोन गरेर चाहिँ मलाई यस्तो प्रब्लम हुँदैछ। अन्त चाहिँ के भयो भने आएर चाहिँ त्यतै सुतेँ। अन्त भोलिपल्ट हस्पिटलमा गएर टेस्टहरू गर्दा चाहिँ त्यति बेला चाहिँ अब टोटली छागोबाटै अब मेरो लाइफ सक्यो। किनभने अब त्यति बेला नि त्यो 2009मा होइन, अब किडनीको भने त्यो टाइममा चाहिँ अब किडनी भन्दै थियो, अब डायलिसिस भन्ने बित्तिकै मान्छेले लास्ट स्टेज सोच्थ्यो नि त होइन।
कुन साल थियो त्यो? हजुर
तर अब त्यस्तो होइन रहेछ अब होइन। अब त्यहाँदेखिको भेलोर गएँ हामी, भेलोरमा 2010को फर्स्ट हाफमा जनवरीमा भेलोर गएर त्यहाँनिर चाहिँ एकजना दाजु हुनुहुन्थ्यो होइन, अरुणाचलबाट आउनुभएको थियो। अन्त हेर्दा हेर्दा चाहिँ त्यो दाजु चाहिँ अब यसो हेर्दा अब होइन, अब त्यो वर्ण अलिक कालो कालो वर्णकोले अब म चाहिँ यसमा चाहिँ हामी त्यस्तै अब यहाँको त्यस्तै अब लोकल अब भैयाहरू त्यस्तै भन्ने खालको हामी, म हिन्दीमै बात मार्दै थिएँ क्या। अन्त पछाडि दाजुले पो नेपाली हो, म त मेरो डायलिसिस भएको 50 पल्ट म ट्रान्सप्लान्ट गर्नु आउँदैछ। त्यहाँबाट चाहिँ मलाई चाहिँ अब एउटा रे अफ होप क्या, अब ए ट्रान्सप्लान्ट भएर पनि लाइफ बाँच्दै रहेछ त भनेर चाहिँ त्यहाँदेखि म उताबाट यहाँनिर फर्केँ।
हजुर, हुन्छ, चल्छ।
त्यहाँदेखि यहाँ दिदी हुनुहुन्थ्यो, उहाँको भेना अहिले चाहिँ ट्रान्सप्लान्ट भएको थियो होइन, जुन चाहिँ शेखर भाइ छ हामीसँग गाउँ छ, उसको दिदीको सबै उहाँकै गाइडेन्समा होइन, हेल्प त्यति बेला पनि गऱ्यो मलाई, सबैले हेल्प गर्यो होइन।
हजुर हजुर
त्यो अनुसारले गरेर चाहिँ मेरो मम्मीले अब किडनी दिएर 2010को 29 जुनमा चाहिँ मेरो ट्रान्सप्लान्ट भएको भनौँ न है। अन्त अब त्यहाँदेखि यताको जुन चाहिँ अब जर्नी छ, अब मैले धेरै गरेँ, अब धेरै आत्मसन्तुष्टि पनि छ मलाई होइन।
हजुर
स्ट्रगल पनि गरेँ सबै समाजसेवा जुन चाहिँ मैले लाइफमा आफ्नो परिवारमा जिउमा, किनभने मेरो घरको मेन ब्रेड ओनर भनौँ न होइन, अनर मै हो होइन।
हजुर
मैले यता गर्नुपर्दा अब धेरै कतिवटा कुरा अपर्च्युनिटीहरू पनि आयो। हिल्सको स्कुलतिर पनि अब मलाई अब त्यति बेला अब गरिदिएको भए अहिले पर्मानेन्ट पनि हुन्थ्यो होइन, मलाई गर्नु पनि भनेको अब त्यति बेला। तर अब के थियो भने अब मेरो अब बिमारीको दबाई खर्च निकै परिवारलाई हेर्नुपर्छ, त्यो मैले चाहिँ स्कुलपट्टि चाहिँ गइनँ।
हजुर,
त्यहाँदेखि चाहिँ मैले एउटा इन्स्टिट्युट होइन, सुमिकल विद्यानिलयम भनेर मैले जुन चाहिँ सुमिकलकोमा एउटा ब्रान्डमा एउटा मैले इन्स्टिट्युटहरू चलाएँ। अहिलेसम्म अब त्यही नै छ ब्याकबोन, त्यसले चलाइदियो जुन चाहिँ त्यसमा चाहिँ अब क्लास 10को 12को एडमिसन्सहरू हुन्छ, काउन्सिलिङ सेन्टर, ग्रेजुएसन, अब बिएडको, नर्सिङहरू, त्यो सबैमा चाहिँ म अहिले त्यसमै काम गर्छु।
चलिरहेछ। तपाईँको अब किडनी ट्रान्सप्लान्टको त्यो प्रोसेसमा है, अब तपाईँको आमाले नै किडनी डोनेट गर्नुभएको, तपाईँले मानि दिनुभएको भन्ने कुरा छ नि, के यो हामीलाई बताउन मिल्छ कि?
हजुर। हजुर हजुर, त्यो हजुर हजुर, त्यो म सबैलाई भन्छु अब होइन, अब कतिजनालाई थाहा पनि छैन होला मलाई होइन।
हजुर, त्यो अनटोल्ड हो यो।
अन्त त्यो के छ भने किडनी चाहिँ अब मम्मीले दिनुभएको होइन, मम्मीको पनि एउटै किडनी छ अहिले, मम्मी एउटै किडनी छ।
हजुर
अन्त मेरो मलाई जुन चाहिँ लगाएको त्यो पनि छ होइन किडनी। अन्त जे चाहिँ अब मम्मीले त भन्दैछ अब सेकेन्ड लाइफ दिएको भनौँ न होइन।
हजुर,
अब यसमै अब मम्मीलाई जरुरत भएर छोराले दिनु परेको मैले डबल सोच्थेँ होला, तर आमाले चाहिँ त्यो सोचेर अब अहिलेसम्म पनि स्ट्रगलै गरिरहनु भएको छ, छोरालाई के छ के छ होइन।
अँ
अन्त अब अहिले आएर यहाँनिर त्यो अवस्थामा हामीले अब होइन, मम्मी अब जे छु म भन्नुहोस् न 90% जुन म जे छु मम्मीको गाइडेन्समा, संस्कारमा मम्मीले जे ज्ञान दिएको छ त्यो नै म मेरो रूप जुन चाहिँ छ मम्मीले भनौँ सेप दियो भनौँ न, आँटालाई सेप दिएको त्यस्तै हो, सेम हो, त्यही हो। हजुर।
अब अहिले अब धेरै यस्तो है किडनी फेलियर केसेसहरू धेरै आइरहेको छ है, सहयोगको अपिलहरू पनि हामीमा आइरहन्छ। ती व्यक्ति विशेषहरूलाई जो यो सङ्घर्षसित जुधिरहनु भएको छ नि, तपाईँ एकजना प्रेरणाको स्रोत हुनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ कि, किनकि जुन प्रकारले तपाईँ समाजको लागि खटिरहनुहुन्छ दिन रात, मैले देखेको छु क्या, 3 दिवसीय हुन्छ कि 5 दिवसीय हुन्छ कि विराट विराट कार्यक्रमहरू पनि सिलगढीमा आयोजन भयो विगतमा है।
हजुर हजुर
त्यसमा अब सक्रिय रूपमा मूल जिम्मेवारी लिएर तपाईँ कुदिरहनु भएको थियो। डायलिसिस दिउँसो बेलुकाको प्रोग्राम तपाईँले एटेन्ड गरिरहेको पनि देखेको है। अब म पनि अब छक्कै पर्थेँ क्या तपाईँको त्यो एनर्जी कहाँबाट, will power चाहिँ अब एकदमै बेजोडको लाग्छ क्या तपाईँको।
हजुर हजुर
अन्त हाम्रो दर्शकलाई पनि अब बताइदिनुहोस् अब, किनकि उहाँहरूलाई पनि त्यो थाहा हुनु पऱ्यो कि कस्तो प्रकारले तपाईँले यो सङ्घर्षलाई जितिराख्नु भएको छ।
हजुर। अब है के छ भने 2010मा त मेरो फर्स्ट ट्रान्सप्लान्ट भएको होइन। ट्रान्सप्लान्ट भएर त्यहाँदेखि यता मैले जुन चाहिँ अघि तपाईँलाई भनिहालेँ, त्यहाँदेखि चाहिँ यता समाजमा पनि काम गरेँ यता छ। र 2013सम्म अब 13 वर्षसम्म चाहिँ 2022-21सम्म चाहिँ एकदम किडनी राम्रो चल्यो, फेरि आएर समस्या भएको होइन।
हजुर
त्यहाँदेखि अब अहिले मेरो विगत एक सालदेखि डायलिसिस चल्दैछ होइन।
हजुर,
अब डायलिसिस चल्दैछ, अन्त के पो हप्तामा 3 पल्ट छ है। हिजो डायलिसिस थियो होइन, म आज आएको, अब भोलि ग्याप छ, मन्डे ग्याप छ। र के छ भन्दा चाहिँ मलाई चाहिँ अब के छ भने म खुसी हुन्छु क्या। अब सबसे ठुलो त बिमारलाई जित्नु भयो भने चाहिँ आत्माबलै हो, आत्माबल आत्मा सन्तुष्टि। ए म सन्चो छु, म केही गर्नु सक्दिनँ जीवनमा भने उसले केही पनि गर्नु सक्दैन होइन।
सकिँदैन अझै त्यसलाई दुर्बल बनाउँदै जानु।
अब दुर्बल बनाउ, अब मलाई छक्कै पर्छ क्या मान्छेहरू यहाँ मलाई अब धेरै आउनुहुन्छ अब होइन, सबैसँग जोडेर भएको, समाजसँग जोडेर भएकोले गर्दा धेरै आउनुहुन्छ, हेर्नु आउनुहुन्छ होइन, प्रार्थना गरिदिनुहुन्छ कि आएर मसँग बात मार्दा उहाँ छक्कै पर्छ क्या। अब उनीहरू अझै इन्सपायर भएर जान्छ, उहाँहरूको भनाइ छ होइन।
पक्का हो।
अब मलाई पनि खुसी लाग्छ। अब म आउँछु, मेरो अनुहार हाँसिरहेको देख्दाखेरि उनीहरूलाई पनि एकदम अर्कै एनर्जी आउँछ अरे क्या। अन्त म आउँछु त्यसरी नै। अब यो जुन चाहिँ बिमार छ अब किडनी होइन, स्पेसली अब किडनीको डरलाग्दो ठुलो मेजर रोग हो होइन। तर के छ भने अब यसको पनि के छ भने अप्सन छ नि त। अब ट्रान्सप्लान्टको लागि पनि धेरै अप्सनहरू छ। अब अहिले के छ भने ट्रान्सप्लान्टमा गभर्मेन्टले अब सेन्ट्रलबाट 3 लाख दिन्छ, अब स्टेटबाट 1.5 लाखहरू, 4.5-5 लाख त भइहाल्यो।
हजुर।
त्यहाँदेखि फेरि स्वास्थ्य साथी छ, नहोला ट्रान्सप्लान्ट त त्यसै भइहाल्यो त डोनर छ भने त।
त्यो फन्ड पाउनुको लागि चाहिँ है कस्तो प्रकारको प्रोसेससँग जानुपर्छ?
अब प्रोसेस कस्तो हुन्छ भन्दा चाहिँ अब गभर्मेन्ट यो सेन्ट्रलको फन्ड पाउनुको लागि चाहिँ आफ्नो एरियाको एमपीबाट जानु पऱ्यो, उहाँहरूकोबाट त्यहाँ रिकमेन्डेसन, उहाँहरूको फर्म रेडी हुन्छ, त्यो फर्म भरेर तपाईँको त्यो गरेपछि तपाईँले पाइहाल्नुहुन्छ।
हजुर
स्टेटको एमएलएकोबाट होइन। अन्त स्वास्थ्य साथी कार्ड त छँदैछ।
हजुर।
अन्त मैले अर्को मेरोमा जानकारी चाहिँ के हो भनेर भन्दा जुन चाहिँ एम्स छ, तपाईँलाई थाहा छ, All India Institute of Medical Science जुन चाहिँ दिल्लीमा छ, तपाईँले डोनर लिएर जानुभयो भने चाहिँ not a single rupee, एक रुपियाँ पनि लाग्दैन तपाईँको।
अच्छा,
त्यो पनि अप्सन मान्छेलाई थाहा छैन नि, हाम्रोलाई थाहै छैन।
थाहा हुँदैन, धेरैलाई थाहा हुँदैन।
अब किडनी भने चाहिँ अब म त्यत्तिकै मर्छु होइन भन्ने, अब होइन आत्तिहाल्छ।
आत्तिहाल्छ नि।
अब होइन मेरो सेकेन्ड अब किडनी फेरि प्रब्लम भयो, लगाएको आमाले दिएको किडनीमा पनि प्रब्लम भएर अब डायलिसिस चल्दैछ होइन, सर्वविदितै छ यो।
हजुर
तर पनि म अब सेकेन्ड ट्रान्सप्लान्टमा तपाईँहरू सबैलाई थाहा छ, म सेकेन्ड ट्रान्सप्लान्टमा पनि म अब कुद्दैछु, प्रोसेसमा छ होइन, पैसाहरू पनि कलेक्सन गरिदिँदैछ।
हजुर हजुर। पहिला कुन सालमा ट्रान्सप्लान्ट गर्नुभएको?
2010मा भएको मेरो हजुर
10मा है। अहिले फेरि अब ट्रान्सप्लान्टको प्रोसेसमा हुनुहुन्छ तपाईँ, सहयोगको अपिल पनि गर्नुभएको छ, डोनर कोही छ हुनुहुन्छ भने है, किडनी डोनेटको लागि।
गरिरहेछु।
किन यो कति वर्षको चाहिँ भ्यालिडिटी हुन्छ या कस्तो हो यो चाहिँ?
यस्तो हुन्छ अब किडनीको केही भ्यालिडिटी, अब किडनीको के छ भने अब किडनीको अब first transplant, second transplant, third, फोर्थसम्म transplant गर्नु सक्छ उसको एज छ भने चाहिँ।
हजुर। अच्छा।
अब एजमा चाहिँ अब तपाईँको 65देखि माथि चाहिँ ट्रान्सप्लान्ट नगर्नु नै भन्छ, किनभने डायलिसिसले चलाउनु सक्छ अब होइन।
हजुर हजुर।
त्यहाँदेखि 15-20 साल डायलिसिस गरेर पनि मान्छेको 20 साल, 25 साल, 30 साल, 40 साल, 30-40 सालसम्म हामीले देखेको छौँ डायलिसिस गरेको। अन्त मान्छेले चाहिँ के भन्छ भने डायलिसिसमा चाहिँ के हुन्छ भन्दा चाहिँ डायलिसिसमा चाहिँ अलिकति अब रेस्ट्रिक्सन छ, अब के छ भने अनम्यारिडहरूलाई अलिकति समस्या होइन, त्यो खालके छ। अन्त अब उयो एज कम्ती नै छ भने चाहिँ ट्रान्सप्लान्ट गरेको नै बेस्ट हुन्छ। आफ्नो घरको डोनर छ भने चाहिँ खर्च एकदम सरकारले यति साह्रो हेल्प गरेको छ। अब अहिले डायलिसिस गर्दैछ, डायलिसिस गर्नेहरूलाई महिनामा 30,000को त गभर्मेन्ट अफ वेस्ट बेङ्गलले इन्जेक्सन जुन चाहिँ ब्लड कम्ती हुन्छ नि त, हेमोग्लोबिन चाहिँ जुन चाहिँ डायलिसिस गर्नेहरूको चाहिँ कम्ती हुन्छ, अनि त्यो मेन्टेन गर्नुको लागि चाहिँ इन्जेक्सन लगाउनुपर्छ। इन्जेक्सन 30,000को इन्जेक्सन चाहिँ गभर्मेन्ट अफ वेस्ट बेङ्गलले फ्रीमा दिन्छ मेडिकल, नर्थ बेङ्गल मेडिकलबाट हामी लिइरहेको छौँ। हजुर।
अब यो किडनी ट्रान्सप्लान्टलाई है जो डोनर खोज्ने कार्य हुन्छ नि होइन, अब डोनर खोज्नु पर्दाखेरि अब डोनेट गर्ने त गर्ने मान्छे निस्किन्छ, अब एउटा किडनी दिनु एउटा धेरै ठुलो सोच पनि हुनु पऱ्यो, त्यसलाई लिएर त्याग हो। अन्त त्यो डोनेट गर्ने व्यक्ति विशेषलाई पनि त खर्च दिनु पऱ्यो नि होइन?
त्यो खालके हुन्छ। अब यस्तो हुन्छ, अब जुन चाहिँ लिगल्ली हामी भन्नुपर्दा चाहिँ यहाँ चाहिँ अब गभर्मेन्टले चाहिँ अब गभर्मेन्टले अब या कोर्टमा चाल पायो यसले पैसा लिँदैछ फल्नाले दिएको छ भने चाहिँ सबैलाई चाहिँ ब्ल्याकलिस्ट गर्छ गभर्मेन्टले, त्यो चाहिँ एकदम हो होइन।
हजुर हजुर। अच्छा। हजुर।
अन्त अब जुन चाहिँ अब डोनर हुन्छ अब त्यो चाहिँ के छ भने अन्डरस्ट्यान्डिङमा हुन्छ, त्यो खालके हुन्छ। अब यहाँनिर अब के पो हामी यहाँनिर होइन मिडियामा बोलिरहेको छौँ, अन्त यहाँनिर आएर यसले यति लियो यस्तो भन्यो भने चाहिँ त्यो खालके हुन्छ।
अच्छा।
तर म्याक्सिमम् के भन्छ भने चाहिँ अब घरकै डोनर भने चाहिँ अब त्यसमा पैसा पर्दैन होइन, त्यो सबै कुरा अन्डरस्ट्यान्डिङमा हुन्छ, त्यो खालके हुन्छ।
तपाईँको अब जस्तै यो सेकेन्ड ट्रान्सप्लान्टको प्रोसेसमा हुनुहुन्छ है, मोटो एउटा कति अमाउन्ट तपाईँलाई आवश्यकता परिरहेको स्थिति छ?
ट्रान्सप्लान्ट हजुर। मलाई अब होइन अब के छ भने सबैजना भाइहरू पनि छ यसमा, हामी सबैजना मिलेरै हामी काम गरिरहेको छौँ है।
हजुर हजुर
अस्ति कलकत्ता पनि गएर आएको। र अब मेरो चाहिँ अब योपालिको चाहिँ डोनर चाहिँ घरको नभएकोले गर्दा मम्मीको एउटा दिइहाल्यो, अब एउटा त मम्मीलाई चाहियो, मम्मी बाँच्नु पऱ्यो होइन।
हजुर हजुर
त्यसले गर्दा अब घरमा त छ नि थुप्रै छ डोनरहरू, माइजूले दिन्छु भनेको छ, ऊ भेनाले, नाना सबै छ अब। तर कसैको मेरो ब्लड ग्रुप नम्याच भएको, ओ पोजिटिभ मेरो ब्लड ग्रुप होइन, म्याच नभएकोले गर्दा त मलाई बाहिरबाट लिनुपर्ने हुन्छ।
हजुर।
अन्त अहिले खर्च अब सबै कुरा ट्रान्सप्लान्ट यो सबै कुरा खर्चले गर्दा त नभनेको पनि 20देखि 25 लाख चाहिँ यो पालिको चाहिँ मलाई चाहिँ अब त्यो चाहिँ खर्च लाग्छ। अब 4-5 लाख भन्यो भने त अस्ति ट्रान्सप्लान्ट भइसकेर आउँथ्यो नि होइन।
हजुर। अब जुन अहिले आरोग्य सेवा समिति भनेर, लाभ समिति भनेर एउटा सङ्गठन
लाभ समिति हजुर।
खोलिएको छ।
खोलिएर तपाईँकै यो सहयोगार्थ होइन अर्थ सङ्ग्रह गर्ने काम भइरहेको छ है। त्यसमा विशेष तपाईँले अब कहाँ कहाँबाट कति आउँदैछ त्यसको देखरेख तपाईँ पनि गर्नुहुँदैछ स्वयंले पनि। कतिको के सङ्ग्रह भइसकेको छ है?
यसमा चाहिँ अब जस्तै भनौँ न, अब जस्तो 25 लाखमा 25 लाख जुन चाहिँ हामीले एउटा एमाउन्ट लाग्छ भने सोच्नु, त्यसमा चाहिँ अब 20%हरू त्यसरी अब अहिले कलेक्सन भइसकेको छ।
20% चाहिँ हजुर कलेक्सन भएको छ।
अझै अब 80% चाहिँ अब गर्नुपर्छ। त्यसमा पनि अब के छ भने अब अघि मैले भनिहालेँ ठुल्ठुलो रकमहरू छ होइन, त्यो चाहिँ डोनर ठिक भएर चाहिँ कतिवटा अब जस्तै तपाईँको डोनर ठिक छ छैन भने चाहिँ फेरि तपाईँको सेन्ट्रलबाट पनि पास हुँदैन, प्राइम मिनिस्टर रिलिफ फन्डबाट, यता स्टेटको पनि रिलिफ फन्डबाट डोनरको ठिक छैन भने चाहिँ हुँदैन।
हजुर, विशेष आजको यस कुराकानीकै माध्यमबाट है फेरि हामी पनि अपिल गर्छौँ यसै कार्यक्रम मार्फत पनि सम्पूर्णले सहयोगको हात बढाउनुहोला। शिक्षक प्रयास योञ्जनज्यूको स्वास्थ्यमा सुधार ल्याउनको निम्ति किडनी ट्रान्सप्लान्ट गर्नलाई भन्दै फेरि म कार्यक्रमकै सिलसिलामै है अब समाजहरूकै कुरा गर्नुपर्दा भए एउटा सामाजिक क्षेत्रमा काम गरिरहने व्यक्ति विशेष है हजुर, समाज कस्तो हुनुपर्ने हो?
अब समाज होइन, समाजमा जुन चाहिँ हामीले पढ्यौँ होइन, देख्यौँ होइन, त्यो के छ भन्दा चाहिँ अब गाउँ बस्तीमा समाज राम्रो टाइपको छ होइन, यताउति मिल्छ।
हजुर
अब सहरमा अर्कै छ, त्यो मिल्दैन पनि सहरमा।
हजुर,
र के छ भन्दा चाहिँ के छ भने अब एरिस्टोटल जुन चाहिँ छ अब होइन, जुन चाहिँ समाजको अब विज्ञहरूले जुन चाहिँ उसले भनेको छ आफ्नो भयो, person living outside the society is either a beast or a god भन्छ क्या। समाजदेखि बाहिर बस्ने कि त मान्छे अरे, ए कि त भगवान् अरे, कि त जानवर अरे। अब मानव त हामी त भगवान् पनि होइन, जानवर पनि होइन नि त, तर हामी त समाजमा बस्छौँ नि त।
जानवर पनि होइन, बस्छौँ,
अन्त हामीलाई त उता समाज पनि चाहिन्छ, यता पनि चाहिन्छ। र अब के छ भने आजको डेटमा चाहिँ पैसाको भ्यालुएसन यस्तो भएर गएको छ कि हामीले त्यो सोसियल भ्यालुजहरू सबै बिर्सेर गएको छ। अब आज के छ छैन, अब के सोच्छ भने अब निर्दय समाज कि अब यहाँ छ मेरो घरमा छ, उसलाई पल्लो घरमा मान्छे मरेर किसिम भइसक्यो, मलाई त्यो फिकरै छैन।
मोरालिटी नै छैन, निर्दयी समाज, निर्दयी समाज हुँदैछ, छैन,
त्यो चाहिँ होइन, तर पनि कोसिस गर्दैछौँ हामीले होइन। समाज भनेको चाहिँ पल्लो घर पल्लो घर सबै एउटा मिलेर चाहिँ एउटा सोसाइटी होइन। एकजना मान्छे कहिले पनि समाजमा बस्नु सक्दैन, हामीलाई पल्लो घर पनि चाहिन्छ, तल्लो पनि चाहिन्छ।
चाहिन्छ।
र जुन चाहिँ एउटा अहिलेको सोच, अब अहिले के छ भने अहिलेको जुन चाहिँ टिनेजर छ होइन, 18देखि 20 25कोले के सोच्छ, एउटा माइन्डमा के सोच्छ भने चाहिँ म बिहा गरेँ, मेरो बुढा बुढी र नानी त्यतिमै म सीमित छु भन्ने। उसलाई न आमा चाहिन्छ, न काका चाहिन्छ, न पल्लो चाहिन्छ। समाज चाहिँ फर्स्ट जेनेरेसन, सेकेन्ड जेनेरेसन र यो यङ जेनेरेसनको तिनवटाको कम्बिनेसनमा चाहिँ समाज भएको राम्रो।
अब अहिले पब्लिसिटीको कायदाले समाजलाई के फाइदा हुँदैछ?
कस्तो
पब्लिसिटी नै मात्रै भइरहेको पनि देखिँदैछ होइन।
अब
अब समाज सेवा भन्दा बेसी अब प्रचार प्रसार
त्यो चाहिँ हेर्नुहोस्, अब के छ भन्दा चाहिँ होइन है, आजको डेटमा के छ भने मान्छेले सोच्छ होला म सबैलाई लाटा बनाउँछु भनेर, त्यो लाटा बनाउनु सक्दैन। आज त्यो मान्छेले त कुरा गरिरहेछ नि त होइन, जसले प्रचार प्रसारमा मात्रै ध्यान दिन्छ र मुन आफूले काम गर्नुमा त्यो काम चाहिँ आफूले जुन चाहिँ सेवा चाहिँ दिएको छैन, त्यो त अब डेफिनेटली ज्यादा त जाँदैन नि त। जसले अब समाजको जुन चाहिँ सङ्गठनहरू छ, जुन चाहिँ व्यक्ति विशेष छ, जो निर्धक्क एकदम निस्वार्थ सेवाहरू हामीले उहाँहरूको अगाडि हामीले सबै कुरा देखिरहेको छ। र जसले खालि प्रचार प्रसारमा मात्रै ध्यान दिने, फोटोहरू मात्रै भिडियोहरू हामी देख्छौँ, प्रचार प्रसार मिडियामा मात्रै देख्छौँ, तर काम चाहिँ त्यो पनि मान्छेले देखिरहेको छ नि त। अब आवश्यकै छ, तर दुइटै हुनु 50-50 हुनु पऱ्यो नि त।
प्रचार प्रसार पनि आवश्यक छ। हजुर,
अब तपाईँले सेवा गर्नुहुँदैछ 50%, प्रचार प्रसार पनि 50% हुन्छ, तर यहाँ चाहिँ के छ भने 5% मात्रै काम, 90% चाहिँ प्रचार प्रसार। त्यो चाहिँ एउटा के छ भने एउटा जग्गामा पुग्छ भन्छ नि, अब त्यो जग्गामा पुग्छ, त्यहाँदेखि चाहिँ ग्रोथ हुँदैन क्या। अब
त्यो एउटा मिम्स भाइरल धेरै भयो क्या सोसियल मिडियामा, दुईटा केला पाँचजनाले दिँदै गरेको सहयोग है, त्यो कोभिडको टाइममा धेरै त्यो सर्कुलेट भएको थियो कि। अब त्यस्तो छ, मैले उदाहरण दिन खोजेको है, त्यस्तो पनि भइरहेको छ है, त्यो चाहिँ नहुनु पर्ने हो जस्तो लाग्छ। तपाईँलाई कस्तो लाग्छ?
मलाई पनि त्यही हो नि होइन। के हुन्छ भन्दा चाहिँ होइन, गर्नुपर्छ, देखाउनुपर्छ होइन। के छ भने तपाईँले सेवा गर्नुहुँदैछ भने अरूको दरिद्रता पनि हामीले देखाउनु हुँदैन नि त, हो कि होइन?
हजुर,
अब कसैलाई समस्या भयो यस्तो हुन्छ नि त, त्यो समस्या त्यो परिवारमा छ, त्यो गाउँमा छ, ठिकै छ नि त, तर हामीले चाहिँ त्यो भित्रको डल्लै भित्रको नाली बेली निकालिदियो भने चाहिँ के हुन्छ भने चाहिँ उसको चाहिँ शिर ढलेर जान्छ क्या। अन्त त्यो हामीले गर्नु पनि हुँदैन, फोटो खिच्दै त्यो गर्ने खालको। अब
अब देखिन्छ है, अब समाजमा दुर्घटना भइरहेको छ भने त्यहाँ रेस्क्यु गर्ने, उसलाई बचाउने, उठाउने, हस्पिटल पुर्याउने, उसलाई फर्स्ट एड गर्नुपर्ने त्योपट्टि नलागेर सबैजना भिडियो र फोटोमै व्यस्त हुन्छ है।
फोटो खिच्दा भिडियो बनाउने।
मैले यो विषयमा एकपल्ट लेखेको पनि थिएँ है, मलाई एउटा कमेन्टले चाहिँ अलिकति मलाई पनि सोच्न बाध्य बनायो कि भिडियो नगरेको भए तपाईँले यो न्युज पनि त हाल्न पाउनुहुन्थेन भनेर क्या प्रश्न आएको थियो क्या।
हजुर।
अब यसलाई कस्तो प्रकारले हेर्नुहुन्छ?
अब यस्तो हुन्छ हेर्नुहोस् है, अब के छ भने अब त्यो खालके छ। अब रेस्क्यु फर्स्ट जस्तै कहीँ पनि एक्सिडेन्ट भयो या केही पनि घटना भयो भने चाहिँ तपाईँको काम हो त फर्स्ट के भन्छ भन्दा चाहिँ तपाईँले त्यो उसलाई रेस्क्यु गर्नुपर्छ, बचाउनु।
हजुर,
त्यहाँदेखि बाद भिडियो बनाउनुहोस्, के पनि छैन नि, अरूलाई मान्छेलाई बोलाउनु भिडियो गर्नुलाई।
गर्नुपर्छ। हजुर हजुर, मानवताको प्रथम धर्मै हो नि त्यो चाहिँ।
तर तपाईँ त्यहाँ हुनुहुन्छ भने त तपाईँको त फर्स्ट प्रथम चाहिँ त्यहाँ लडिरहेको छ, काटिरहेको छ, एक्सिडेन्ट भइरहेको छ भने त तपाईँ भिडियो त खिच्यो भने तपाईँको त त्यो त एकदम त्यो त तपाईँले त खालि भ्युजको लागि गर्नुको लागि मात्रै हो।
हजुर, लागि गरेको।
तर फर्स्ट एउटा मोरालिटीको हिसाबमा, एउटा ह्युम्यानिटीको हिसाबमा चाहिँ तपाईँले दुर्घटना जुनै पनि घट्दा चाहिँ फर्स्ट प्रायोरिटी चाहिँ रेस्क्यु अपरेसन हो, फर्स्ट चाहिँ त्यो हो। भिडियो बादमा गर्नुहोस्, के के छ।
समाजमा युवाहरूको कस्तो भूमिका हुनुपर्छ? तपाईँ एकजना युवा है।
युवा त एकदम युवाले नै समाजमा समाज देखिरहेको हुन्छ। तर के छ भन्दा चाहिँ युवाहरूको चाहिँ के हुन्छ भने गरम जोस, एकदम त्यो गरम जोसलाई चाहिँ हाम्रो जुन चाहिँ बुढापाका जुन चाहिँ आधा वयसहरूले चाहिँ उनीहरूले चाहिँ कन्ट्रोल गरेर उनीहरूले दिशा दिएर लानुपर्छ।
हजुर
किनभने युवालाई बाटो देखाउने काम चाहिँ त्यो हुन्छ। र के हुन्छ भने चाहिँ युवा, मैले भने त युवा छ, त्यहाँदेखि आधा वयसे छ, त्यहाँदेखि ओल्ड जेनेरेसन, यो तिनवटाको चाहिँ इन्टरकनेक्सन हुनुपर्छ।
हजुर।
यो युवाले पनि दुइटालाई रेस्पेक्ट गर्नु, यो दुइटाले नै फेरि तललाई पनि रेस्पेक्ट गर्नुपर्छ। यो रेस्पेक्ट जब आउँदैन नि, किनभने हाम्रो समाजमा चाहिँ अब देखेको तपाईँले पनि देख्नु भएको छ, हामी सबैले देखेको के छ भने हामी रेस्पेक्ट कम्ती गर्छौँ। रेस्पेक्ट किनभने मान्छेले जीवनमा किन पैसा दिनु पऱ्यो नि, तपाईँले राम्रोसँग ए फल्नाको छोरा, ए त्यो पो त्यो भएछ, ए त्यो दुधवाला, ए त्यो गर्ने, ए त्यो यस्तो भन्ने त्यो होइन नि। तर के छ भने जसको पनि एउटा मान्छेको इज्जत छ, सम्मान छ, र हामीले रेस्पेक्ट गरेर एकदम रेस्पेक्ट गर्नु थाल्यो भने हाम्रो कनेक्सन जुन चाहिँ छ, जुन चाहिँ समाजलाई जुन चाहिँ बलियो बनाउने जुन चाहिँ हाम्रो धारणा छ त्यो राम्रो भएर जाने चाहिँ मलाई
अब समाजलाई कुरा गर्नुपर्दा है, सामाजिक सङ्गठनहरूमा धेरै पटक कुराहरू उठि पनि रहेको, विवादहरू भइ पनि रहेको है। हाम्रो विशेष समाजको कुरा गर्नुपर्दा बुढाहरूले युवाहरूलाई बढ्नै दिँदैनन् भन्ने पनि त्यो धारणाहरू छ।
धारणा छ।
तपाईँको कस्तो छ यसमा विचार?
यो त अब देखेकै हो कति जग्गामा होइन, त्यो खालके छ। र के छ भने मैले भने त दुइटामै इगो चाहिँ हुनु हुँदैन, इगो हुनु हुँदैन। के छ भने हेर्नुहोस्, हामी चाहिँ के गर्छौँ, संवाद गर्दिनँ।
हजुर
संवाद मेन चाहिँ अब मलाई एउटा लागेको चाहिँ के भने हामी चाहिँ एक अर्कामा संवाद गर्दैन। हामीले के छ भने अब युवाहरूले पनि बुढौले पाखाको कुनै केही मनमा धारणा लिइरहेको हुन्छ, बुढौलीहरूले पनि त्यो उनीहरूको विषयमा मनमा धारणा लिएको हुन्छ। तर हामी चाहिँ मनमै कुरा गर्छ, तर बसेर चाहिँ अब संवाद गऱ्यो भने त एउटा कन्क्लुजन आउँछ नि त।
हजुर।
तर हामी संवाद नगरेकोले अब हुनु पनि त अब दुईपट्टिबाट कदम झुक्नु पऱ्यो नि। अब त्यहाँ रिस उठिरहेको छ भने चाहिँ युवाले पनि एक कदम अगाडि बढाउनु पऱ्यो, बाजेहरूले पनि गराउनु पऱ्यो, अगाडि कदम पऱ्यो। यो चाहिँ गर्दैन। अन्त हामी संवाद गर्दिनँ, भित्र मनमा के भइरहेको छ हामी गर्दिनँ। अन्त हामी चाहिँ जग्गा जग्गा गल्ली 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 कुरा गर्दै गयो भने त्यो चाहिँ के छ भने नेगेटिभिटीमा गएर त्यहाँदेखि चाहिँ जुन चाहिँ एकदम त्यो ब्रिजै त्यो नजोडिने खालके चाहिँ बनिन्छ त्यो खालके क्या।
अब शिक्षकले अब भविष्यसम्म देख्ने होइन, दीर्घ दृष्टि भएको व्यक्ति पनि मानिन्छ शिक्षकलाई। राजनैतिक परिवेश कस्तो भइरहेछ हाम्रो?
मेरो एउटा व्यक्तिगत विचार भन्नु पुग्दा होइन, शिक्षकहरूमा अब शिक्षकहरू हामी टोटल इन्भल्भमेन्ट देख्छौँ होइन। मेरो एउटा विचारमा चाहिँ अब शिक्षकलाई चाहिँ शिक्षा दिनुको लागि चाहिँ उनीहरू शिक्षक भएको हो नि त।
हजुर,
र सेन्ट्रल गभर्मेन्टले नै आज स्टेट सेन्ट्रल गभर्मेन्ट पनि मेम्बर जुन चाहिँ हाम्रो पार्लियामेन्ट छ त्यहाँबाट नै पास गरेर चाहिँ शिक्षकहरूलाई चाहिँ खालि शिक्षाको लागि मात्रै उनीहरूलाई गऱ्यो भने चाहिँ राम्रो बेस्ट क्वालिटी अफ स्टुडेन्ट निस्किन्छ।
राम्रो। हजुर
उनीहरूलाई चाहिँ राजनीतिदेखि एकदम टाढो, उनीहरू एकदम पार्टिसिपेटै नगर्नु खालके त्यो खालके चाहिँ कानुन।
हजुर।
अब मेरो व्यक्तिगत विचार चाहिँ अब त्यो बनायो भने चाहिँ हाम्रो अझै राम्रो क्वालिटी अफ स्टुडेन्ट्स निस्किन्छ जस्तो मलाई लाग्छ।
कतिवटा राष्ट्रहरूमा है शिक्षक शिक्षिकाहरूलाई अन्य विकसित राष्ट्रहरूमा त्यहाँको शिक्षा नीति बुझ्नलाई त्यहाँको शिक्षकहरूको कस्तो प्रकारको छ त्यहाँ स्थितिहरू है, त्यहाँको गतिविधिहरू, उहाँहरूले पढाउने सिस्टमहरू, त्यहाँका स्कुल विद्यालयहरूका त्यो बुझ्नलाई पनि विशेष कोटाबाट उहाँहरूलाई त्यो विकसित राष्ट्रहरूमा पठाइने पनि गरिन्छ है।
गरिन्छ।
भारतमा त्यस्तो भए अझ राम्रो हुन्थ्यो नि होइन?
अब भारतमा त्यस्तो भएको त अब एकदम राम्रो नि, जुन चाहिँ पठाएर होइन, अब किनभने वर्कसपहरू हाम्रो हुँदैन, कम्ती हुन्छ वर्कसपहरू होइन। अन्त के छ भने हेर्नु अब मैले भने त अघि शिक्षक चाहिँ यस्तो जुन चाहिँ माध्यम हो जहाँबाट चाहिँ हामीले भविष्य जेनेरेट गर्छौँ।
हजुर,
अन्त त्यो शिक्षक चाहिँ अब कम्ती पढेको या यता राजनीतिकबाट भएको या उसको त्यो कम्पिटिसनबाट नआएको भन्ने जुन चाहिँ अहिले तपाईँले भन्दैछ 25,000 शिक्षकमा कति घोटाला हामीले देख्यौँ, जसले ओएमआर सिटमा आफ्नो नाम धरी नभरेकोहरूले पास भएको, त्यस्तो भन्दा डेन्जर हो नि त।
भइरहेको भर्खर पनि निट पनि विवादमा भइरहेछ, एउटा राष्ट्रिय एजेन्सीले सञ्चालन गर्ने।
भर्खर निट पनि त्यो निर्विवाद भइरहेको छ। अन्त यो चाहिँ यस्तो नहुनु पर्ने हो।
हजुर,
अब यस्तो के भएको छ भने चाहिँ मलाई अर्को पनि के लाग्छ भने चाहिँ मैले भने त पैसाको भ्यालुएसन यस्तो भएर गएको छ, आजभन्दा 30-40 वर्ष अगाडि त्यस्तो थिएन, तर आजको डेटमा जुन चाहिँ यो 2024को जुन चाहिँ हामी यहाँ जेनेरेसन हेरेको छ पैसाको भ्यालु यस्तो भएर गयो, जुन चाहिँ अब हामीलाई भौतिक सुख चाहियो नि त, मलाई टिभी पनि चाहियो, मलाई गाडी पनि चाहियो, मलाई त्यो पनि चाहियो, त्यो पनि चाहियो। अनि त्यसले गर्दा त के हुन्छ, मान्छेले नराम्रै बाटो चाहिँ ज्यादा रोजेको छ। अब उता पेपर लिक लाखौँ लाखौँ हुन्छ, अन्त त्यो भइरहेको छ।
अब अहिले सेम कुरा पनि यो सामाजिक सङ्घ संस्थाहरूमा सङ्गठनहरूमा भइरहेको छ। अब यो सम्मान कार्यक्रमहरू लबिजम भएर खत्तम बनाइसक्यो है।
हजुर
अब सम्मान मलाई दिनु, आर्थिक तपाईँ राख्नु भन्ने सङ्घ संस्थाहरू पनि छन्, व्यक्ति विशेषहरू पनि छन्।
छ छ छ छ मिल्दैन मिल्दैन।
अब यहाँ भन्न मिल्दैन कतिवटा कुराहरू त है। अब त्यस्तो स्थिति छ है, तपाईँलाई कस्तो चिन्ता लाग्दैन?
मलाई लाग्छ नि चिन्ता, किनभने होइन अब आजभन्दा अब जुन चाहिँ एउटा 10-15 वर्ष अगाडिको जुन चाहिँ एउटा थियो, जुन चाहिँ सङ्गठनहरू चलाउँथ्यो होइन, राम्रो पाराले चलाउँथ्यो, अहिले पनि चलाइरहेछ होइन। र जुन चाहिँ भाइले जुन चाहिँ भन्नुभयो, जुन चाहिँ सम्मानको जुन चाहिँ लबी चलाउँछ, उसलाई फल्ना सम्मान दिन्छ, त्यहाँबाट म आर्थिक पाउँछु भन्ने कुरा चाहिँ त्यो चाहिँ गर्नु भएन। त्यो चाहिँ अब एकदम रङै हो नि त। त्यस्तो गऱ्यो भने त के छ भने हामीले के छ भने क्वालिटी मान्छे हामी पाउँदैन, किनभने नै जुन चाहिँलाई हामी सम्मान दिन्छ त उसलाई त हेरेर फेरि नयाँहरू चाहिँ रेडी भएको हुन्छ नि त। त्यो मान्छे चाहिँ जुन चाहिँ अब सम्मानको हकदार भएको हुन्छ, त्यो मान्छेले चाहिँ जुन चाहिँ उसलाई हेरेर हामी जुन चाहिँ ज्ञान दिन्छ त्यो चाहिँ राम्रो खालको ज्ञान हुनु पऱ्यो नि त होइन। त्यो खालको म फल्नाबाट आर्थिक पाउँछु या कुनै सपोर्ट पाउँछु र म उसलाई सम्मान दिन्छु भन्ने धारणा चाहिँ एकदम गलत हो त्यो।
तपाईँ कुन कुन सङ्घ संस्थाहरूसित सम्बन्धित भएर काम गर्नुभयो?
म यहाँनिर अब होइन धेरै संस्था अब जस्तै अब म यहीँ भएँ, जस्तै मेरो यहाँ आएर मैले समाज हामीले खोलेर यो शास्त्रीनगर सर्वकल्याण समिति होइन, बालकृष्ण सङ्घ छ, अन्त भाइहरूसँगै म जोडित छु, आश्रमपाडा गोर्खा शिव मन्दिर, हामीले जुन चाहिँ अब ऐतिहासिक जुन चाहिँ अब सेवक रोडमा हामीले जुन चाहिँ फुलपाती गऱ्यौँ होइन, अब त्यो पनि हामीले जुन चाहिँ गोर्खा सिलगढी जलपाइगुडी गोर्खा फुलपाती शोभायात्रा भाइ हामी सबैजनाकै त्यो भइरहेको छ। र थुप्रैसँग हामीले हरेक क्षेत्रमा अब आफूले जति म कन्ट्रिब्युट गर्नु सक्छु होइन, त्यो चाहिँ हामीले गर्नुपर्छ जस्तो मलाई लाग्छ।
अहिलेसम्म सम्मान सम्वर्धनाहरू
अब सम्मान सम्पादना त होइन, अब के छ भने अब मान्छेले चाहिँ सम्मानकै लागि गर्नु भने सम्मान पाइरहेको छ सबैको। हेर्नुहोस् तपाईँलाई लबी लबी त्यो के छ भने तपाईँलाई अब कसैले बोलाउँछ राम्रो छ, त्यो तपाईँको ठुलो सम्मान हो होइन।
लबिजम छैन तपाईँको?
मलाई चाहिँ के लाग्छ भने तपाईँलाई स्टेजमा बोलाएर अघि मैले भनिहाल्नु लबिजमको कुरा आयो, त्यो मलाई सम्मान चाहिँ कस्तो भने चाहिँ विकास भाइको चाहिँ प्रयास योञ्जनको हार्टमा जग्गा हुनु चाहिँ त्यो सबसे ठुलो भन्दा सम्मान हो।
हजुर,
त्यसमा चाहिँ के आउँछ भने तपाईँ निस्वार्थ हुन्छ नि त, त्यसमा तपाईँलाई तपाईँ विकास भाइलाई केही समस्या हुँदा पनि सम्झिने गर्ने, केही समस्या हुँदा त्यो हुन्छ नि त। अन्त त्यो सम्मान चाहिँ कसैको दिलमा जग्गा, कसैको हृदयमा जग्गा बनाउनु चाहिँ त्योभन्दा ठुलो एचिभमेन्ट चाहिँ अरू केही होइन, किनभने त्यसमै मान्छेलाई समय लाग्छ।
त्यो पक्का। अब अहिले है अब सामाजिक कामहरू गर्दाखेरि नै होइन, समाजमा अझ के गर्नुपर्छ होला जस्तो चाहिँ तपाईँलाई लाग्छ? अब विशेष अब तपाईँको मनमा खट्किरहने कुरा।
मलाई खट्किरहेको होइन, अस्ति मैले विकास भाइलाई पनि मैले भनेको थिएँ यो कुरामा यसो गर्ने। मलाई अब जस्तो म बिमारी छु होइन, एउटा मलाई एकदम मलाई यसमा लाग्ने परेको कुरा चाहिँ म बिमारी छु, मैले अब म त्यस्तो धेरै बिमारी सहयोगको हात डेली तपाईँले भाइरल छ अब हाम्रो जुन चाहिँ सामाजिक सञ्जालमा मलाई सहयोग गर्ने क्यान्सर छ, हाम्रो मान्छेले गरेको पनि छ, यति मन सफा छ।
गरेको गरेको छ।
तर आज चाहिँ अब जब म अस्ति कलकत्ता गएर आएँ होइन, जुन चाहिँ अस्ति म कलकत्ता रिभ्यूमा गएर आएर त मलाई एउटा यस्तो फिल भयो, के छ भन्दा चाहिँ हामी टोटल नर्थ बेङ्गलमा इन्क्लुडिङ डुवर्स, तराई, सिलगढी, दार्जिलिङ भेग सबै र इन्क्लुडिङ डुवर्स, तराई, सिलगढीमा चाहिँ मेडिक्लेम चाहिँ हरेक घरमा हुनुपर्छ जस्तो लाग्छ मलाई। अब अहिले के छ भने ESI छ, स्टार सुप्रिमहरू छ, थुप्रै छ नि त।
हजुर,
र हामीले पैसा पनि कमाइरहेको छौँ। अब हेर्नु न हामी कति त उडाइरहेको छौँ मन्थली, हामी इन्जोयमेन्ट गर्छौँ ठिकै छ, तर जब बिमारी हुन्छ, बिमारीको टाइममा चाहिँ हाम्रो पैसा हुँदैन, हामीले पैसा पनि हुँदैन, तर त्यसले गर्दा हामी हाम्रो आफ्नोहरूलाई गुमाइपठाउँछौँ।
पैसा हुँदैन,
तर तर होइन महिनामा तपाईँले इएसआईहरू छ, इएसआईको छ महिनामा सबै 800-900 रुपियाँ त हामी दिनु सक्छौँ नि त, सकिन्छ, एकदम हरेकले दिनु सक्छ।
सकिन्छ सकिन्छ।
हाम्रोमा सबैले त आलु एउटा कमसेकम 15-20 हजार त सबै कमाउँछ नि त, त्यति त हाम्रो लाइफ राम्रो छ।
कमाउँछ,
तर तपाईँले 800-900 रुपियाँ आज दिइरहेको छ भने चाहिँ के छ भने चाहिँ तपाईँको त्यसमा हरेक घर 6जना कमसेकम आमा बाउ छोराछोरी त्यहाँदेखि बुढाबुढी त कभर हुन्छ 6जना। अनि त्यो के भयो भने चाहिँ कमसेकम 5 देखि 10 लाख त कभर हुन्छ नि त। अब डक्टर देखाउनु टेस्ट हामीलाई पैसा त्यहाँ लाग्छ। अन्त यो मेडिक्लेमले चाहिँ त्यो काम गर्छ। अन्त मैले सोचेको पनि छौँ होइन, भाइ छ हामी छौँ, हामी यो अब चाहिँ अब यो बेसी छिटै यही महिनाभित्रदेखि चाहिँ हामी हरेकको गाउँ हरेक घरमा चाहिँ हर घर मेडिक्लेम हुन्छ भन्ने चाहिँ कन्सियसनेस चाहिँ हामीले बनाउनु भने चाहिँ हरेकको घरमा चाहिँ हामी हरेक गाउँमा जाने भन्ने आवश्यकतै छ जस्तो मलाई लाग्छ।
आवश्यक छ, आवश्यक छ। हामीले मेडिकललाई लिएर अब आफ्नो स्वास्थ्य सम्बन्धी आवश्यक परेको खण्डमा हामीले सेभिङ्स गर्दै चाहिँ गर्नुपर्छ, त्यो त अत्यावश्यकै छ।
गर्नु त्यो गर्नुपर्छ, त्यो लाग्नुपर्छ। हजुर, अझै म यसमा के जोड्नु चाहन्छु, म कलकत्तामा गएँ होइन, कलकत्तामा अब त्यहाँनिर म डायलिसिस, मेरो पियरलेसमा डायलिसिस हुन्थ्यो, त्यहाँनिर 40वटा बेड रातभरि दिनभरि डायलिसिस हुन्थ्यो, सब 99% मेडिक्लेम।
हजुर हजुर,
अब कलकत्तामा लुटीलाई भुटी खानेको पनि मेडिक्लेम।
मेडिक्लेम छ, सचेत छैन तर त्यो विषयमा
अन्त हाम्रो यो सचेत यो कन्सियसनेस चाहिँ कसले गर्ने? किनभने सिलगढीमा छ नि त जो अब अन्य जातिहरू हाम्रो गोर्खा जाति छोडेर अरू जसको छ उनीहरूको मेडिक्लेम पनि छ, उनीहरूको भइरहेको छ।
छ। हजुर, छ,
अब हाम्रोमा त कमाएर पनि हाम्रोमा त्यो कन्सियसनेस छैन मेडिक्लेम गर्नुपर्छ या हेल्थ इन्सुरेन्स गर्नुपर्छ।
छैन,
अब आज मैले 800 रुपियाँ दिएछ, आजभन्दा बिमारी हुँदैन, 2 वर्ष बाद हुन्ला, ल 5 वर्ष हुन्ला, 20 वर्ष बाद त तपाईँ हुन्छै हुन्छ नि त बिमार त।
हुन्छ हुन्छ हुन्छ।
अन्त त्यो बिमारीको लागि पनि हामीले मेडिक्लेम गर्नै पर्छ र हामी एउटा संस्थागत भएर हामी चाँडै नै तपाईँहरूको गाउँ गाउँमा यो एउटा कन्सियसनेस लिएर हामी हरेकको घरमा चाहिँ हर घर मेडिक्लेम हुन्छ भनेर एउटा अभियान नै लिएर हामी आउँदैछौँ चाँडै।
तपाईँ म्युजिकमा पनि धेरै रुचि राख्नुहुन्छ है,
म्युजिकमा राख्छु हजुर।
कसरी भयो यसपट्टि चाहिँ झुकाउ तपाईँ?
अब के थियो भने अब म्युजिकमा चाहिँ सानैदेखि होइन अब राइम्सहरू गर्ने अन्त त्यो खालके गर्दै गीतहरू गाएँ, त्यो भोइसहरू हाई म त छान्दै ल्याएँ, राम्रो गाउँछ भने होइन। तर के छ भने त्यो टाइममा चाहिँ अब त्यो पुस गर्ने मान्छे नभएको क्या। अब गाउनु त गाउँथ्यो नि, त्यहाँदेखि ठुल्ठुलो गाउँ नगाउँ, अब माथितिर कस्तो हुन्छ खालि एउटालाई मात्रै चान्स दिन्थेँ। अब हाम्रो चाहिँ के हुन्छ भने हाम्रो समाजमा यो जुन चाहिँ यो प्र्याक्टिस छ यसलाई राम्रो त छँदैछ र जो आउँदैछ तिनीहरूलाई चाहिँ हामी तानेर माथि ल्याउनु पर्ने चाहिँ हाम्रो चाहिँ हरेक सोच त्यो हुनु। अब त्यस्तो नभयो होइन, त्यो नगरेर चाहिँ जब म अब सिलगढी कलेजमा जब भएँ यहाँनिर सबै कुरा नाटक पनि खेलेँ होइन, त्यहाँदेखि सिङ्गिङ, त्यहाँदेखि अब गेम्समा पनि सबैपट्टि नै अब त्यो पाराले थियो। अन्त मैले शास्त्रीय सङ्गीत पनि अब भरत गुरुजीकोबाट मैले सिकेको छौँ होइन, गर्दैछु, अहिले पनि सिक्दैछु नि।
हजुर,
अब त्यो नि होइन, अब कतिवटा कुरा हुन्छ नि समस्या, बिमारको समस्या, त्यसलाई कति कति कन्टिन्यू गर्नु, तर अहिले पनि म सिक्दैछु, अहिले पनि लर्न गरिरहेको छु।
प्रिय गायकको
मलाई मनपर्ने कर्णदास, सुरेश कुमारहरू एकदम मन छुने अब त्यो खालके
दुवैजनाको एक एकवटा छोटो छोटो प्रस्तुति होस् न है।
अब होइन।
अब त्यस्तो त केही छैन यहाँ व्यवस्था है।
ए कर्णदासको ल, कर्णदास मलाई मनपर्ने कर्णदास है, अन्त सुरेश कुमार। कर्णदासको जीवनदेखि थाकिसके तिमीलाई गुमाइसके, मृत्यु नै यहाँ प्यारो लाग्छ, बिछोड नै आफ्नो लाग्छ। जीवनदेखि थाकिसके तिमीलाई गुमाइसके, मृत्यु नै यहाँ प्यारो लाग्छ, बिछोड नै आफ्नो लाग्छ। आ ए। अब यो कर्णदासको है, thank you. र अब सुरेश कुमार है, सुरेश कुमार पनि अब लिजेन्ड अब होइन, हाम्रो त्यो झन् दार्जिलिङको छेउमा अब उनीहरूलाई कोही गीत सुनेर हामी है। अब यो छ, प्रिय तिम्रो सम्झना भविष्यको कल्पना मुटुमा बोकेर परदेशै जाँदैछु, प्रिय तिम्रो सम्झना भविष्यको कल्पना मुटुमा बोकेर परदेशै जाँदैछु।
यो चाहिँ मेरो पनि प्रिय हो गीत है, मलाई पनि मनपर्ने, असाध्यै मनपर्ने गीत है।
Thank you.
धेरै रुचि राख्नुहुन्छ है। यो सँगसँगै तपाईँ एकजना राम्रो कार्यक्रम सञ्चालक पनि हुनुहुन्छ, उद्घोषक, उद्घोषणा एकदमै बेजोड छ तपाईँको।
हजुर।
यो मल्टी ट्यालेन्टेड चाहिँ कसरी हो तपाईँको यो परिवारकै त्यो एउटा छ कि?
होइन, परिवारमा त त्यस्तो केही होइन, परिवारमा त्यस्तो केही छैन होइन। परिवारमा हाम्रो बाजेहरूले अलिकति बजाउनुहुन्थ्यो अरे होइन, तर अब हाम्रो टाइममा बाजेले बजाउनु भएन, किन त्यो टाइममा चाहिँ हार्मोनियम बाजेको अहिले पनि छ, जर्मन रिडको छ होइन, त्यो मैले अब कलकत्तामा अब लाने भएको छु बजाउनुलाई, र बाजे मामाहरूले पनि बजाउनुहुन्थ्यो, तर त्यस्तो खैमा उयो भएन क्या।
हजुर
यो चाहिँ आफै अब गीतहरू सुन्दै भने सुरेश कुमारको गीतहरू अब भर्खर 7-8 को पढ्दा कस्तो हुन्छ, अब भर्खर भर्खर टिनेजमा त्यो माया प्रीति भर्खर भर्खर जान्दै गरेकोमा त्यो सुरेश कुमार कर्णदासको भयङ्कर एफेक्ट क्या, अब गीत त अहिले सुने अहिले याद हुने अब त्यस्तो खालके होइन। अन्त अब यो हुँदै गयो, त्यहाँदेखि पछाडि आउँदै गयो। अब यो त्यहाँदेखि उद्घोषक चाहिँ कसरी गर्नुपर्छ भन्ने कुरा चाहिँ के छ भने अब जब हामीले मङ्पुमा एउटा ठुलो डान्स कम्पिटिसन, स्टेट लेभलको डान्स कम्पिटिसन गरेको थियो होइन, यो सुमिकलकै ब्यानरमा भएको थियो।
हजुर,
त्यति बेला चाहिँ अब एकजना भाइले गर्यो उद्घोषक, नेक्स्ट टाइमदेखि छैन, अब एमर्जेन्सी अब गर्नै पर्ने अब होइन, ल आफूले सक्दै सिकेर गएँ, एकपल्ट गरेँ, त्यहाँदेखि गर्दै गर्दै त्यहाँदेखि त अब त्यहाँदेखि स्टेज फोबिया पनि हराएर गयो होइन।
गर्नै पर्ने, थरथर थरथर काम छ नि है शरीर।
त्यहाँदेखि त्योमा हरायो, सबै हरायो, त्यहाँदेखि गर्नुपर्ने कसरी गर्नुपर्ने त्यो हुँदै हुँदै गयो।
हजुर
अन्त अर्को के छ भने अब इभेन्ट म्यानेजरहरू चाहिँ त्यो टाइमदेखि नै मैले सिक्दै गएँ, यो रिसर्च गर्ने, अब किन मैले नजानेको कुरा त म सिक्छु नि त होइन, हेरेँ यताउति भयो सोधेँ, किन सबै कुरा त्यो पाराले।
हजुर, पक्का।
अब मैले भन्दैछु त जसले सोध्छ नि ऊ 5 मिनटको लागि मात्रै एकदम फुल भएर बस्छ अरे, जो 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 सोध्दैन ऊ जिन्दगीभरको लागि फुल भएर बस्छ।
हजुर
अन्त नजाने कुरा सोधेँ अनि त्यसरी नै त्यसरी अगाडि बढ्दै सानो सानो प्रोग्रामहरू गर्दै गएँ। अब तपाईँलाई थाहा छ यहाँनिर जुन चाहिँ गोर्खा सांस्कृतिक मिलन समारोह, त्यसमा एकदम गान्धी मैदानमा जुन चाहिँ भयो 3 दिनको ठुलो प्रोग्राम भएको थियो होइन नेसनल लेभलको, त्यसमा टोटल इभेन्ट अर्गनाइज चाहिँ टोटल मेरै अन्डरमा भएको थियो त्यो।
हजुर, गान्धी मैदानमा। हजुर, अब यो कार्यक्रम कुराकानी चाहिँ अब कतिवटा अनटोल्ड स्टोरीहरू पनि हामी यहाँ बताउने होइन, सुन्ने गरेका छौँ है।
हजुर।
तपाईँलाई प्रेम भयो कि भएन?
प्रेम त भयो नि होइन, प्रेम किन नभयो, प्रेम त
कस्तो प्रकारले हेर्नुहुन्छ प्रेमलाई है?
अब यस्तो हुन्छ, अब प्रेम होइन है, अब प्रेम छ भने प्रेम चाहिँ के छ भने एउटा चोखो एउटा पाटा छ होइन, एउटा प्रेम अब जुन चाहिँ हामी बायोलोजिकल संसारमा बस्छौँ, प्रेम निडेड हो। संसारमा प्रेम छैन भने त्यो मान्छे नै हुँदैन। मलाई प्रेमै हुँदैन भन्छ नि मान्छेहरूले। संसार चाहिँ अडेको छ दुइटै कुरामा, प्रेम अन्त विश्वासमा।
प्रेम।
यो दुइटा कुरा छैन भने भोलि मान्छे यहाँ एउटा मान्छे पनि हुँदैन।
हजुर,
र यही दुइटा कुरामै छ, चाहे त्यो जुनै पनि धर्म होस्, जुनै पनि सङ्गठन होस्, यही दुइटा सिकाउँछ, प्रेम र विश्वास। यो संसार पनि अडेको छ, यो छ, यो दुइटा छैन नि भने त न छोराछोरीको प्रेम हुन्छ न चराचुरुङ्गीको प्रेम हुन्छ। यो प्रेम त अब एकदम चोखो पाक
धार्मिकतापट्टि कतिको झुकाउ छ तपाईँको?
छ। धार्मिक एकदम एकदम एक धार्मिक एकदम हो, हामीले एकदम हजारौँ हजार सालदेखि आएर गरेको हो होइन।
कस्तो प्रकारले हेर्नुहोस्
त्यो धर्ममा एकदम मेरो आस्था छ। म अरू धर्मलाई पनि त्यति नै म मेरो रेस्पेक्ट छ, तर मेरो आफ्नो धर्म चाहिँ म कसैले मलाई चेन्ज गर्नु भनेर चाहिँ म चाहिँ चेन्ज गर्नु सक्दिनँ।
सकिन्छ?
यो चाहिँ म त्यो चाहिँ म किनभने म अरूलाई पनि गर्दिनँ। अरू मेरो जस्तै म एज अ अब जातले भने म बुद्धिज्म हो, हिन्दूलाई त्यत्तिकै मान्छु, हिन्दू नै बेसी फलो गर्छु होइन।
हजुर हजुर
तर जस्तै क्रिस्चियनिटी, मुस्लिमहरू सबै धर्मलाई चाहिँ म रेस्पेक्टली त्यही नजरले रेस्पेक्टै गर्छु। त्यो रेस्पेक्ट छैन भने फेरि प्रब्लम भइहाल्छ।
हजुर, हामी कार्यक्रमको अन्त्यमा छौँ है। दर्शकवृन्दलाई अझ के भन्नुहुन्छ? के कतिवटा कुरा छुटे जस्तो लाग्छ कि है त्यो कुराहरू?
म होइन अन्ततिर हामी आइपुग्यौँ होइन, जुन चाहिँ विकास भाइ आउनुभयो, भाइलाई यहीँबाटै म अब होइन भाइलाई पनि धन्यवाद, र जो अहिले भ्युवर्सहरू हेर्नुहुँदैछ उहाँहरूलाई पनि धन्यवाद है। र हामी अब सिलगढीमा बस्छौँ होइन, सिलगढीमा बस्छौँ, अब यहीँ छु, अब शास्त्रीनगरमा म बस्छु, विकास भाइहरू अलिकति पर यहाँ 10 मिनटमा बस्छ।
हजुर
यता सङ्गठन हामी थुप्रै छौँ होइन, नेपाली सङ्गठनहरू थुप्रै छ। तर यहाँ चाहिँ के भएको छ भने चाहिँ मैले अब एउटा मलाई फिल भएको चाहिँ के छ भने चाहिँ यहाँ हामी पुरा छौँ, गोर्खालीहरू पुरा छ, उल्ला घर अल्ला घर, तर सङ्गठनसँग जोडिएको छैन।
हजुर, सही।
र उनीहरूको पनि दायित्व हो र सङ्गठनको पनि दायित्व हो।
दायित्व
हामीले सङ्गठन खोलेको छ, हामी घर घरमा गएर एप्रोच पनि हामीले गर्नुपर्छ, सब डोर टु डोर क्याम्पेन गर्नुपर्छ।
डोर टु डोर गर्नुपर्छ। हजुर,
अनि त्यसो भयो भने चाहिँ हामी युनिटीमा हुन्छ, हामीले केही काम गर्दा पनि हामीलाई सजिलो लाग्छ। ए तिर्खा धाउँछ हौ, खोला धाउनु हुँदैन भनेर त्यस्तो खालको सोच, त्यो तिर्खा धाउँछ खोला धाउँछ त्यो अर्कै प्रसङ्गमा हो। तर समाजमा भने चाहिँ हामीले उहाँहरूलाई त हाल्नु पऱ्यो नि त, आफ्नो गर्नु पऱ्यो नि त होइन।
दुःख सुखमा त हुनु पऱ्यो नि त।
अब मान्छे मर्छ, लास धरी उठाउने हुँदैन, हुँदैन।
चारजना मान्छे पनि हुँदैन हुँदैन।
त्यो स्थिति छ। हजुर,
अब तपाईँलाई म एउटा घटना भन्छु होइन, यो अब अलिकति लामो हुन्छ, अलिकति म छोटोमा भन्छु।
होइन हुन्छ, ठिकै छ।
हामीले यहाँनिर 2017मा जुन सर्वकल्याण समिति खोल्यौँ होइन, त्यहाँ 100+ मेम्बर्सहरू छ।
हजुर
एउटा मेम्बर चाहिँ प्रधान नगरको थियो। कोभिडमा अब आमा र छोरी मात्रै, आमा खस्यो, अब 10 बजी 9 बजी खसेछ, 1 बजीतिर फोन आयो हाम्रो प्रेसिडेन्ट, त्यति बेला म आएँ होइन एज अ सेक्रेटरी, अङ्कल मेरो आमा त बित्यो, कोही छैन भनेर।
हजुर हजुर
लास उठाउने, अब त्यो पलङदेखि भुइँमा राख्नु पऱ्यो नि, खसेको लासलाई त गर्नु पऱ्यो, त्यहाँ त्यो धुप उयोहरू गर्नु पऱ्यो, त्यस्तो पनि अवस्था थियो।
हजुर
तर सर्वकल्याण समितिकोले चाहिँ त्यति बेला हामी 6-7 जना, म पनि अब इन्फेक्सन हुनु त्यति बेला त मेरो डायलिसिस हुँदैन थियो, इन्फेक्सन हुनु म जानु हुँदैन थियो।
हजुर
मेरो हाम्रो जुन चाहिँ प्रेसिडेन्ट थियो उहाँ पनि पासाङ लामा शेर्पा, उहाँ पनि घाटतिर नजानुपर्ने।
हजुर
हामी 5 जना चाहिँ गएर सर्वकल्याण लास उठाउनुदेखि लिएर सबै काम चाहिँ त्यहाँको वरिपरि कमाएन, हामीले यहाँबाट गएर यहाँको डल्लै लास क्रियाक्रम डल्लै जुन चाहिँ सबै अन्त्येष्टि कार्य सबै समाजले गरेको।
समाजले गर्नुपर्ने कर्तव्य चाहिँ वहन गर्नुभयो।
अन्त त्यस्तो हुन्छ। अन्त हामी अन्त त्यसले गर्दा त उहाँ जुन चाहिँ दिदी हुनुहुन्छ होइन, त्यो प्रधान नगरको एकदम ऋणी छ समाजपट्टि, जुन चाहिँ भाइहरूले गर्नुहुँदैछ त्यो चाहिँ नि हामी समाजमा होइन भन्छ, समाजदेखि बाहिर बस्ने कि त भगवान् हो कि त जानवर, हामी दुइटै होइन, हामी मान्छे मानव हो, हामी समाज चाहिन्छ।
हजुर हजुर
र समाजमा चाहिँ दुइटै हो, सङ्गठनले पनि अगाडि खुट्टा बढाउनुपर्छ र जो समाजसँग जुडेको छैन उहाँले पनि खुट्टा जोडाउनुपर्छ। र यस्तो हुन्छ नि, एउटा के छ भन्दा चाहिँ एउटा मान्छेको धारणा के छ भन्दा चाहिँ एउटा फ्याक्टको धारणा, यो मिडियामै म भन्दैछु, के छ भन्दा चाहिँ मेरोमा त राम्रो काम छ, मेरोमा फाइनेन्सियल पनि म स्टेबल छ, मलाई कोही चाहिँदैन भन्नेले जसले सोच राख्छ नि ऊ चाहिँ त्यो समय आउँछ, समय आउँछ, समय यस्तो बलवान हो, तपाईँलाई पल्लो घर पनि चाहिन्छ, वल्लो घर पनि चाहिन्छ, सबैसँग रिलेसन राम्रो बनाएर राख्नुपर्छ।
हजुर नियतिको खेल हो, समय बलवान छ।
र समाजको चाहिँ ठुलोभन्दा ठुलो भूमिका हाम्रोमा छ। र मैले भने त समाज चल्छ बुढापाका, आधा वयसे र यङ्स्टर, यो तिनवटाको चाहिँ ब्रिज हामीले बनाउनु पर्छ।
हजुर
यो तिनवटामा एउटै बिचको पनि काटे या यङ्स्टरै हामीलाई छैन भने या बुढापाका छैन भने समाज ढलफल भएर जान्छ। यो तिनवटा नै रेस्पेक्ट होइन र डेडिकेसन र तपाईँले सम्मान गर्नुहोस्, सम्मान गरेपछि अटोमेटिकली राम्रो भइहाल्छ।
ढलफल हुन्छ। ठुलाहरूले पनि बुझ्न पर्यो सानोहरूको भावना, होइन, सानोले बुझ्नु पर्यो ठुलाहरूको भावना।
बुझ्नु पऱ्यो, सानोले बुझ्नु, सानोहरूले पनि बुझ्नु पऱ्यो ठुलोको भावना, ठुलोको भावना त्यो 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 हजुर।
हजुर। र दर्शकवृन्द, हामी आज कुराकानीको अन्त्यमा छौँ र मसँग यति बेरसम्म हुनुहुन्थ्यो सिलगढीका अति नै जाँगरिला, अति नै एनर्जेटिक युवा, जो आफू किडनी रोगले अस्वस्थ रहेर पनि अब दोस्रो पटक आफ्नो किडनी ट्रान्सप्लान्ट गर्नुपर्ने स्थितिबीच पनि समाजको लागि नै जति बेला पनि सोचिराख्ने, सामाजिक कुरामा तपाईँ एकल गर्नुहोस्, उहाँ जस्तै स्थितिमा पनि म आइपुग्छु, म हुन्छु भन्ने एउटा व्यक्तित्व, एकजना व्यक्तित्व जो सामाजिक सेवामा नै सधैँ नै यतिका जीवनसम्म आफ्नो उमेर व्यतीत गरिसक्नु भएको, सँगसँगै शिक्षित एकजना शिक्षक पनि हुनुहुन्छ है। सिलगढीकै बहुप्रतिष्ठित सबैभन्दा पुरानो उच्च विद्यालय कृष्णमायामा पनि अध्ययन गरिसक्नु भएको, उहाँले पढाइसक्नु भएको, उहाँका विद्यार्थी धेरै छन् र वर्तमान उनी प्राइभेटली पनि आफ्नो शिक्षण पेसालाई चलाएर आफ्नो घरको जिम्मेवारी पनि वहन गरेर एउटा कर्तव्यनिष्ठ छोराको पनि भूमिका निभाइरहनुभएका व्यक्ति प्रयास योञ्जनसँग थिएँ। र यो कुराकानी कार्यक्रम प्रत्येक शनिबार हामी आउने गर्छौँ। यस कार्यक्रम मार्फत ओझलमा परिरहेका जो प्रचार प्रसारदेखि धेरै टाढा बस्न रुचाउने विशेष व्यक्तिहरू, जसले समाजलाई निरन्तर काम गरिराख्नेहरू, त्यस्ता व्यक्ति विशेषलाई हामी 80% त्यस्ता व्यक्ति विशेषहरूसँग यहाँ कुराकानीमा हामी आउने गर्छौँ भने अनि 20% भने समाजकै हितमा काम गर्ने, समाजलाई सोचेर समाजकै हाम्रा प्रतिभाहरूलाई पनि लिएर आउने गर्छौँ भने तपाईँहरूको नजरमा पनि त्यस्ता व्यक्ति विशेषहरू कोही छन् जो ओझलमा छन्, भिडभित्रको अनुहार भनिन्छ नि, भिडभित्र छन् जो बाहिर निस्किएका छैनन्, देखिएका छैनन् भने हामीलाई सूचना दिन सक्नुहुन्छ, हामीलाई पर्सनल मेसेज पनि गर्न सक्नुहुन्छ, कल मार्फत पनि हामीलाई जानकारी गर्नु सक्छ, या त यहाँ कमेन्टमा पनि गर्न सक्नुहुन्छ हजुरहरूले। भन्दै यस हप्ताको छैटौँ एपिसोड कुराकानीको हामी यहाँ अन्त्य गर्नुभन्दा अघि अन्तिममा केही कुरा भन्न चाहनुहुन्छ?
अलिकति म ल र के छ भने है, जुन चाहिँ अघि बिमारीकै कुरा मैले गर्दै थिएँ है, मान्छेलाई धेरै जुन चाहिँ किडनीको चाहिँ धेरै मान्छेलाई अब कतिवटा भुल धारणा छ, डायलिसिसमा मान्छे मर्छ के छ होइन, अनि त्यो खालके छ भने के छ भने मेरो नम्बर 8210016264मा तपाईँले मलाई सोझै सम्पर्क गरेर जे पनि कागजपत्र कसरी बनाउनु पर्छ, कहाँबाट फन्ड निकाल्नुपर्छ, के छ, या किडनीमा कस्तो हुन्छ, या त्यो किडनी बिग्रेकै हुँदैन होइन, त्यो टेस्टहरू के के गर्नुपर्छ, केही तपाईँले मलाई सोध्नु चाहनुहुन्छ भने यो नम्बरमा सम्पर्क गर्नुहोस्।
हजुर।
फेरि भन्दैछु 8210016264। तपाईँलाई म अलवेज मेरो तर्फबाट हर सम्भव तपाईँलाई सहयोग गर्नेछु। धन्यवाद।
हस् त दर्शकवृन्द, यस साताको छैटौँ एपिसोड कुराकानीबाट म बिदा लिन चाहन्छु। म विकास तिमसिना र हजुरहरूले पनि हाम्रो वैकुण्ठपुरको युट्युब च्यानल पनि सब्सक्राइब गर्नुहोला। भर्खरै हामीले च्यानल सुरु पनि गरेका छौँ भने यस फेसबुकलाई पनि फलो गरेर हामीसँग जोडिनुहोला र द्वैमासिक रूपमा हाम्रो पत्रिका पनि प्रकाशित हुने गर्दछ र त्यसको पनि सब्सक्रिप्सन लिएर हामीलाई पत्रकारिता क्षेत्रमा पनि भारतकै पञ्जीकृत एउटा नेपाली भाषाको पत्रिकालाई पनि बचाउने कार्यमा पनि हजुरहरूले योगदान पुर्याउनुहुन्छ भन्ने आशा साँच्दै म प्रयास योञ्जनज्यूलाई पनि आजको कार्यक्रममा उपस्थित भई हाम्रो अतिथि बनिदिनु भएकोमा धन्यवाद ज्ञापन गर्दै हजुरहरूबाट पनि धन्यवाद बिदा लिँदछु।
धन्यवाद।